सम्पूर्ण भक्तहरूको चरण कमलमा भक्ति दण्डवत प्रणाम। सधैँ चाहिँ हामीलाई हरिनामको महिमा सुनाउनको लागि हरिनाम प्रभुजी आइसक्नु भएको छ। सबैले हरिनामको महिमा सुनेर आफ्नो श्रद्धालाई पोषण गर्नुहोला अनि सुनेको कुराहरू व्यवहारमा उतार्नुहोला। उतारेन भने शाब्दिक ज्ञान मात्रै हुन्छ, व्यवहारमा उतारेन भने शब्द मात्रै हुन्छ। त्यही भएर ज्ञान चाहिँ व्यवहारमा उतार्यो भने मात्रै एप्लिकेबल हुन्छ। त्यही भएर सबैले सुन्नुहोला, श्रवण गर्नुहोला अनि बिहान उठेर नाम जप्नुहोला। फेरि लेट नाइटसम्म मोबाइल पनि नचलाउनु होला। हरिनाम प्रभुजीले भन्नुभएको कुरा व्यवहारमा उतार्नु होला। सबजनाले आफ्नो माइक अन गरेर जोरदारसँगले महामन्त्र भनेर उहाँलाई स्वागत गर्नुहोला। त्यसपछि हरिनाम प्रभुजीले क्लास अगाडि बढाउनुहुन्छ। हरे कृष्ण
हरे
हरे कृष्ण
हरे
कृष्ण हरे
हरे
कृष्ण कृष्ण कृष्ण
कृष्ण कृष्ण
कृष्ण कृष्ण कृष्ण हरे हरे, हरे
हरे हरे, हरे राम हरे राम
हरे राम हरे
हरे राम हरे
राम राम।
राम राम
राम राम
हरे।
राम हरे हरे।
जय जय श्री राधे श्याम।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। सबैजनाले कृपया आफ्नो भिडियो अन गर्नुहोला, माइक अफ गर्नुहोस्, भिडियो अन गर्नुहोस् है त सबैजनाले। आज पनि हामीहरू फेरि भगवानको नामको महिमासँग सम्बन्धित सत्सङ्गको लागि एकत्रित भएका छौँ। भगवानको नाम जप गर्नु पर्दछ भनेर सम्पूर्ण शास्त्रहरूले हामीहरूलाई बताएका छन्। त्यही विषयहरूमा हामीहरू छलफल गरिराखेका छौँ र आशा गर्छौँ कि हजुरहरूले नाम जप गर्नको लागि आफ्नो रुचि विकास गरिरहनु भएको छ। जति धेरै सुन्यौँ हामीलाई त्यति धेरै धेरै नाम जप गर्नको लागि रुचि उत्पन्न हुन्छ, यो सत्य विषय हो। र थुप्रै भक्तहरूले मलाई व्यक्तिगत रूपबाट पनि धन्यवाद दिइराख्नु भएको छ। नाम जपमा यो एउटा महत्त्व बुद्धि विकास गरिदिनु भएकोमा, बारम्बार नामको महिमा सुनाई सुनाई नाम जप गर्नको लागि प्रेरित गरिरहनु भएकोमा भनेर भनिराख्नु भएको छ। सबैजनाले नाम जप गर्दै आफ्नो जीवनमा परिवर्तन लिएर आउनुहोला, यही नै महत्त्वपूर्ण कुरा हो। चैतन्य महाप्रभु यो कलियुगमा आफ्नो नामलाई लिएर प्रकट हुनुभयो। प्रभु तुमी जीवेर मङ्गल चिन्ता गरी कलियुग नामसँगै स्वयं अवतरी। कलियुगका जीवहरूको मङ्गलको चिन्ता गर्नुभयो भगवानले। कसरी कलियुगका मानिसहरूको उद्धार हुन सक्छ त? किन भन्दाखेरि कलियुग भनेको अधर्मको युग हो। यसमा धेरै प्रकारले अधर्म हुन्छ, मानिसहरू अनेक प्रकारले अधर्ममा लाग्ने गर्छन् र आफ्नो जीवनको वास्तविक लक्ष्यबाट भड्किने गर्छन्। उनीहरूले धर्म पालन गर्नै सक्दैन कलियुगमा, एकदम कठिन छ। किनकि धर्मको कुरा गहन विषय हो। धर्मस्य तत्त्वम निहितम गुहायम। धर्मको रहस्य त कुनै गुफा कन्दराहरू भित्र गएर लुकेको छ। यो कलियुगमा त्यो धर्मको रहस्य बुझ्न धेरै गाह्रो छ। के हो त धर्म, अधर्म के हो, धर्म के हो, यो विषय बुझ्न एकदमै कठिन छ अहिले। आजकल मैले देख्छु मानिसहरूले धर्मको बारेमा बोलिराखेका हुन्छन्। 98% मानिसहरूलाई थाहा छैन कि ठ्याक्कै धर्म भनेको के हो भनेर। तर पोडकास्टहरूमा, इन्टरभ्यूहरूमा खुब धुमधमाकासँग बोलिराखेका हुन्छन्, 2 घन्टा 3 घन्टा धर्मकै बारेमा बोल्छन्। अनि त्यो सुन्नुभयो भने सबै बकवास कुराहरू, सबै आफ्नो मन लाग्ने विषयहरू, त्यसलाई धर्म हो, यही धर्म हो भन्दै बोलिराखेका हुन्छन् मानिसहरू। र आजकल फेरि अर्को रमाइलो के चलिराखेको छ भन्दा धर्मगुरु भनेर चलेकाहरूले पनि लोकरञ्जनको कुराहरू गरिदिन्छन्। जे कुरा मानिसहरू सुन्न चाहन्छन् त्यही अनुसार त्यस्तै साँचोमा ढालेर मानिसहरूले सुनाइराखेका हुन्छन्। अनि पब्लिकले मन पराउँछन् ती कुराहरू, अनि पब्लिकले सेयर गर्छन्। यस्तो भइराखेको छ। त्यही भएर यो धर्मको विषय बुझ्न पनि एकदमै कठिन छ, मानिसहरूले पालन गर्न सक्दैनन्। त्यही भएर चैतन्य महाप्रभुले प्रभु तुमी जीवेर मङ्गल चिन्ता गरी। अब यो कलियुगका मानिसहरूलाई कसरी मङ्गल हुन्छ त, कसरी यिनीहरूले चाहिँ यो संसारको बन्धनबाट छुटेर भगवानको प्राप्ति गर्लान् भन्ने सोचेर कलियुग नामसँगै कलियुगमा आफ्नो नामलाई लिएर आउनुभयो। स्वयं अवतरे, स्वयं भगवान श्रीकृष्ण नै चैतन्य महाप्रभु बनेर यो कलियुगमा अवतार लिएर आउनुभयो र नामको प्रचार गर्नुभयो। सङ्कीर्तन, सङ्कीर्तनैक पितर, सङ्कीर्तनका पिता हुनुहुन्छ चैतन्य महाप्रभु। चैतन्य महाप्रभुभन्दा अगाडि कसैले पनि नामको महिमालाई यस्तो व्यापकताले कसैले पनि प्रकाशित गर्नुभएको थिएन। केवल नामको आश्रयबाट जीव संसारबाट मुक्त भएर भगवानको चरणमा पुग्छ भनेर कसैले पनि यस्तो व्यापक रूपमा बताउनु भएको थिएन। यद्यपि सबै शास्त्रहरूमा नामको महिमा त छ नै, तर पनि यसलाई विशेष प्रकाश गर्नुभयो श्री चैतन्य महाप्रभुले। र चैतन्य महाप्रभुकै आज्ञाबाट उहाँका अनेक अनुयायीहरू, आचार्यहरू सबैले नामको महिमालाई प्रसारित गर्ने कार्यमा लाग्नुभयो। भक्ति विभिन्न तरिकाले गरिन्छ, यो विषयमा हामीले ध्यान दिनुपर्छ। विभिन्न तरिकाले भगवानको भक्ति हुन्छ। भगवानको पूजा गरेर भक्ति हुन्छ, विभिन्न तीर्थ स्थानहरूमा गएर भगवानका श्री विग्रहहरूको दर्शन गर्नाले पनि भक्ति हुन्छ, अनेक प्रकारले भक्ति हुन्छ। तर भक्ति योग भगवती तन्नाम ग्रहण आदिभिः, भगवानको नाम ग्रहण गरेर गरिने भक्तिलाई सर्वोच्च भक्ति भन्नुहुन्छ वेदव्यासजीले श्रीमद् भागवतममा। यो सर्वोच्च स्तरको भक्ति जुन छ, यो भक्तिको प्रचार श्रीमद् चैतन्य महाप्रभुले गर्नुभयो। र यही नामको उपासनालाई, नामको आराधनालाई धेरै हाम्रा आचार्यहरूले व्यापक रूपमा विस्तार गर्नुभयो। श्री रूप गोस्वामीजी, सनातन गोस्वामीजी लगायत हाम्रा षड गोस्वामीहरू जो हुनुहुन्छ, उहाँहरूले आफ्ना थुप्रै साहित्यहरूमा भगवानको भक्तिको जब महिमा गान गर्नुभयो, गर्दा गर्दै अन्ततः उहाँहरूले के बताउनु भयो भने यस्तो उत्कृष्ट भक्ति केवल नामको आश्रयले, नाम ग्रहणले मात्रै प्राप्ति हुन सम्भव छ, नाम ग्रहण गर्नाले हुन्छ। रूप गोस्वामीजीले एउटा क्रम के बताउनुहुन्छ भने जब तपाईँले नाम जप गर्न सुरु गर्नुहुन्छ राम्रोसँग, अनि हृदयका अनर्थहरू बिस्तारै बिस्तारै नाश हुँदै जाँदा भगवानको प्राप्तिको एउटा व्याकुलता उत्पन्न हुन सुरु गर्छ, हृदयमा व्याकुलता आउन सुरु गर्छ क्या, किनकि नामले अनर्थहरू नाश गरिदिन्छ। अनर्थहरू नाश गरिदिइसकेपछि जीवको जुन स्वाभाविक स्थिति छ भगवानको प्राप्तिको लागि लालसा, त्यो व्याकुलता जागृत हुन सुरु गर्छ। अनि जब व्याकुलता जागृत हुन्छ, भगवान प्रकट हुनुहुन्छ। भगवान त कहीँ जानुभएको छैन, भगवान हामीभन्दा टाढा पनि हुनुहुन्न, उहाँ त हामीसँगै नै हुनुहुन्छ। तर उहाँ प्रतीक्षा गरिरहनु भएको छ कुन बेला यो जीवले व्याकुल भावले पुकार गर्छ त, उहाँले प्रतीक्षा गर्नुहुन्छ। अनि जब नाम जप गर्ने भक्तले व्याकुल हृदयले पुकार गर्न थाल्छ, अनि त्यसपछि भगवान आफूलाई प्रकट गरिदिनुहुन्छ। अनि जीव सदाको लागि कृत्य कृत्य हुन्छ, सदाको लागि आनन्दित हुन्छ, हैन। त्यसैले यो क्रम बताउनु भएको छ। त्यसैले कहिलेकाहीँ यस्तो भन्ने गरिन्छ कि होइन हामीहरू धर्म पालन गर्न सक्दैनौँ कलियुगमा। अनि भगवान एकचोटि म बुक डिस्ट्रिब्युसन गर्दै थिएँ, नारायणघाटको कुरा हो, डिस्ट्रिब्युसन गर्दा एउटा पसलमा पुगेको, अनि त्यहाँ पसलमा संस्कृत अध्ययन गर्ने केही आचार्यहरू हुनुहुन्थ्यो, होइन। निधारमा त्रिपुण्ड भस्म तिलक लगाउनु भएको 4-5 जना हुनुहुन्थ्यो उहाँहरू। अनि त्यहाँ प्रवेश गऱ्यौँ, अनि उहाँहरूले अलिकति उपेक्षित भावले हेर्नुभयो, मतलब उहाँहरू त ज्ञानी हुनुहुन्थ्यो, संस्कृत अध्ययन गरेको व्यक्तिहरू। उपेक्षित भावले हेर्नुभयो र भन्नुभयो के लिएर आयो भनेर भन्नुभयो। अनि म थिएँ, अनि त्यसपछि अर्को एकजना हाम्रो भक्त हुनुहुन्थ्यो, सायद मलाई लाग्छ उहाँ अमृत केली प्रभु हुनुहुन्थ्यो त्यो समयमा। दुईजना थियौँ, अरू दुई तिनजना अगाडि पुगिसक्नु भएको थियो। अनि गीता लिएर आएको भने मैले, अनि त्यसपछि उहाँले खैदेऊ हेरौँ भन्नु, अनि मैले हातमा दिएँ। अनि यो किन बाँड्दै हिँडेको, तपाईँहरूलाई के फाइदा हुन्छ यो सबै बाँडेर भनेर भन्नु। अनि मैले भने यो बाँडेर भगवानको कृपा हुन्छ हामीलाई, अनि भगवानको धाम जान पाइन्छ भनेर मैले सिधा सिधा उत्तर दिएँ। अनि त्यसपछि त उनीहरू हाँस्न थाले, एकदमै मजाले हाँस्न थाले उनीहरू। अनि के भन्यो भन्दा, हेरेर यो यस्तो कलियुगमा पनि भगवान्लाई पाउँछु भनेर यसरी घर छोडेर हिँड्ने यो मूर्खता हो बाबु, यस्तो गर्नु हुँदैन। यो कलियुगमा भगवान सगवान केही पनि प्राप्ति केही पनि हुँदैन। यो कलियुगमा नि भगवान पाइन्छ भनेर घर छोडेर हिँड्ने हो। पहिला पहिलाका युगहरूमा ऋषिहरूले भगवान पाइन्छ भनेर हिँड्थे, कत्रो तपस्या गर्थे, कोही कोहीले पाउँथे। अनि यस्तो कलियुगमा, यो अधर्मको युगमा अनि तिमी चाहिँ घर छोडेर हिँडेर यसरी चाहिँ यो पहेँलो कपडा लगाएर हिँडेर गीता बाँड्दै हिँडेर भगवान पाइन्छ? भगवान पाइँदैन त्यसरी भनेर यस्तो प्रकारले तर्क दिन थाल्नुभयो उहाँहरूले, होइन। अनि मैले अनि प्रश्न सोधेँ, तपाईँहरूलाई भगवानको बारेमा के थाहा छ भन्नुहोस् त भनेर मैले प्रश्न सोधेँ। त्यो सुनेपछि अलिकति रिसाउनु भयो उहाँहरू। रिसाएर भन्नुभयो, भगवान के थाहा छ तिमीलाई? गीता बोकेर हिँड्छु, के थाहा छ तिमीलाई भगवान भनेको? भगवान भनेका नाद स्वरूप हुन्, बिन्दु स्वरूप हुन् भगवान भनेका। बिन्दु स्वरूप जुन हुन्छन् भनेको मतलब निराकार नाद रूप यस्तो परब्रह्मको स्वरूप हो।
भगवान पनि थाहा छैन, अझ भगवान पाउने भनेर हिँडिराखेका छौँ भनेर यस्तो यस्तो प्रकारले त्यहाँ अब झपार्न थाल्नुभयो। म पनि नयाँ नयाँ थिएँ, मलाई त्यति साह्रो तर्कहरू थाहा थिएन त्यो समयमा, होइन, त्यति साह्रो जानकारीहरू थिएन। अनि मैले भने होइन, भक्तिले भगवान्लाई पाउन सकिन्छ भनेर त यो गीतामा लेखाएको छ नि, भक्त्या माम अभिजानन्ति यावान याश्चास्मि तत्त्वतः, यो त भनेको छ नि त गीतामै भगवान् कृष्णले भन्नुहुन्छ भक्तिले पाउन सकिन्छ भनेर। अनि मैले भने, अनि त्यसपछि फेरि अब उनीहरू वेदान्त पढेका मान्छे, तिमीलाई के थाहा छ भक्ति भनेको के हो? स्वस्वरूप अनुसन्धानम भक्तिरीत्या विधीयते। अब शङ्कराचार्यको ग्रन्थबाट भन्न थाले कि पछि मलाई थाहा भयो यो चाहिँ शङ्कराचार्यको ग्रन्थमा रहेछ भनेर। शङ्कराचार्यले स्वस्वरूपको अनुसन्धान गर्नु नै भक्ति हो भन्नुहुन्छ। आफ्नो स्वरूपको अनुसन्धान गर, तिमी को हौ, किन बन्धनमा परेका छौ, यताउता भनेर यसरी तर्क दिन थाल्नु। अनि त्यसपछि ल ल हुन्छ म जान्छु अब भने होइन। अनि त्यहाँबाट म निस्किएँ। अनि पछि जब बिस्तारै बिस्तारै मैले यो कुराहरूमा चिन्तन गर्न थालेँ, भगवान्को नाम, अनि मैले त्यहाँ नामको पनि हल्का महिमा भने, नाम जप गर्नुपर्छ, नाम जप गऱ्यो भने चेतो दर्पण मार्जनम इत्यादि इत्यादि हुन थाल्छ भनेर मैले भने। अनि उनीहरूले के भन्छन्, त्यो नाम जप्ने भनेको त्यो सुरु सुरुमा गर्ने चिज हो, सधैँभरि त्यो माला लिएर नाम जप गरेर हुन्छ, आफ्नो स्वरूपको अनुसन्धान गर्नुपर्छ। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी सब यी प्रपञ्चहरूबाट मुक्त हुनुपर्छ। आफूलाई नचिनिकन गरेको साधनले के काम भनेर यताउता यस्तो तरिकाले तर्क वितर्क दिन थाले। अनि त्यस्तो भयो। अनि पछि म आएँ, जब मैले राम्रोसँग अध्ययन गर्न थालेँ, प्रभुपादजीका पुस्तकहरूको अध्ययन गर्दै जाँदाखेरि थाहा भयो कि नामको महिमा के हो, भक्तिको महिमा के हो, भगवानको प्राप्ति सबैभन्दा सजिलो भगवानको प्राप्ति गर्ने यो कलियुगमा छ। हेर्नु, सबैभन्दा सरल छ कलियुगमा भगवानको प्राप्ति गर्ने। तपाईँ श्रीमद् भागवतमको अध्ययन गर्नुहोस्, नारद मुनिले जब उहाँले आफ्नो पूर्व आश्रमको कथा सुनाउनुहुन्छ, म पहिला दासी पुत्र थिएँ, अनि आमासँग बस्ने गर्थेँ, आमाले वैष्णवहरूको घरमा सेवा गर्नुहुन्थ्यो, अनि चातुर्मासीको समयमा त्यहाँ वैष्णवहरू आउनुभयो, वेदव्यासजीले सुनाउँदै हुनुहुन्छ नि, अनि मैले सेवा गर्ने अवसर पाएँ, उहाँहरूले मन्त्र दिनुभयो, अनि त्यसपछि मैले जप गर्न थालेँ। एक दिन आमाको मृत्यु भयो सर्पको टोकाइले, अनि म जङ्गलमा विचरण गर्दै गएँ, उत्तर दिशातिर बढ्दै गएँ। त्यसपछि भगवानको हल्का अनुभूति हुन थाल्यो। अनि एक दिन के भयो, अनुभूति बिस्तारै मेरो हृदयबाट समाप्त भयो, भगवान अन्तर्ध्यान हुनुभयो। अनि म कराउन थालेँ। तब भगवानले मलाई के बताउनु भयो आकाशवाणीबाट भन्दाखेरि, जो अपरिपक्व साधुहरू छन्, योगीहरू छन्, त्यस्ता व्यक्तिहरूलाई मेरो दर्शन अत्यन्त दुर्लभ छ, तिमी अझै अपरिपक्व छौ, अझै अर्को जन्म लिनुपर्छ तिमीले भन्नुभयो नारद मुनिलाई। अनि नारद मुनिले धैर्य धारण गर्नुभयो, त्यो देह त्याग गर्नुभयो। अर्को कल्पमा फेरि ब्रह्माजीको मानस पुत्र बनेर नारद मुनि प्रकट हुनुभयो, देवर्षि नारद मुनिको रूपमा। त अब हेर्नु, नारद मुनिलाई के भन्दै हुनुहुन्छ भगवानले भन्दा, तिमी अझै कच्चा छौ, तिमी पक्का भइसकेका छैनौ, अर्को जन्म लिनु भन्नुहुन्छ। यो सत्य युगको। अब कलियुगमा जीवहरूलाई कसैलाई पनि भगवानले यो भन्नुभएको छैन कि तिमीहरू कच्चा छौ, अर्को जन्म लिनुपर्छ भनेर भन्नुभएको छैन। थुप्रै भक्तहरूको जीवनमा यही कराल कलिकालमा भक्तहरूले नामको आश्रयबाट भगवानको प्रत्यक्ष अनुभव गरिराख्नु भएको छ, भगवानको प्राप्ति गरिराख्नु भएको छ। कलियुग, त्यसैले कलियुग समान कुनै युग छैन भगवानको प्राप्तिको लागि, भगवानको धाम जानको लागि कलियुग समान कुनै युग छैन। त्यसैले भागवतमले के भन्छ, कृतादिषु प्रजाराजन कलौ इच्छन्ति सम्भव। सत्ययुग आदिका ठुला ठुला योगीहरू ऋषिहरू कलियुगमा जन्म लिने इच्छा गर्नुहुन्छ अरे। किन भन्दा कलौ खलु भविष्यन्ति नारायण परायण, कलियुगमा थुप्रै भगवानका भक्तहरू प्रकट हुनेवाला छन्, थुप्रै भक्तहरू। र यी भक्तहरूको माध्यमबाट हामीहरूलाई थाहा हुन्छ भक्ति कसरी गर्ने भनेर, नाम ग्रहणको, नाम जपको विज्ञान के हो भनेर हामीलाई थाहा हुन्छ। त्यसैले यो कलियुग समान कुनै युग छैन, कलियुग समान कुनै युग छैन भगवानको प्राप्तिको लागि। यो माइक अफ गरिदिनुहोस्, कसको चलिरहेछ। भगवानको प्राप्तिको लागि सबैभन्दा श्रेष्ठ युग भनेको यो कलियुग हो। अनि त्यसमा पनि चैतन्य महाप्रभुले सङ्कीर्तन आन्दोलनबाट सबै जीवहरूलाई कृपा गरिदिनु भएको छ। अनि यही नामको महिमा प्रसारित हुँदै हुँदै आउँदाखेरि श्रील प्रभुपादजीले यो नामको महिमालाई लिएर विश्वव्यापी रूपमा जानुभयो। आज हेर्नुहोस् त, सम्पूर्ण विश्वको कुना कुनामा नाम गुन्जायमान भइरहेको छ। कति हर्ष लाग्छ कि हरेक देशहरूमा नाम गुन्जिराखेको देख्दा। मलाई अस्ति एकजना हाम्रो भक्तले सम्पर्क गरिराख्नु भएको थियो, उहाँ अहिले चाइना जानुभएको छ, चिनमा। एक महिनाको, सायद एक महिनाको भन्नुभएको थियो, एउटा ट्रेनिङको लागि जानुभएको छ।
अनि उहाँले त्यहाँको एउटा भिडियो पठाउनु भयो, हरिनाम सङ्कीर्तन गरिराखेको, समुद्रको किनारतिर बसेर त्यहाँ कीर्तन गरिराखेको भिडियो पठाउनु, उहाँ पनि त्यसमा सहभागी हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो यो चाइनामा नाम जप गर्न, यो कीर्तन गर्न दिइँदैन, बाहिर गएर सडकमा हरिनाम सङ्कीर्तन गर्न पाइँदैन यहाँ, होइन? कहीँ कहीँ मात्र एकदम बसेर, त्यो पनि हिँडेर गर्न पाइँदैन, बसेर राम्रोसँग अलिअलि हुन्छ नि सानो सानो स्वरमा मात्रै कीर्तन गर्न पाइन्छ, नत्र बाहिर कहीँ कीर्तन गर्न पाइन्न, धोती कुर्ता लगाउन पाइँदैन, तिलक लगाउन पाइँदैन। त्यस्तो अवस्थामा पनि यहाँ अनेक भक्तहरूले हरेक दिन नाम जप, नाम कीर्तन ग्रहण गरिराख्नु भएको छ, नाम जप गरिराख्नु भएको छ। अनि यस्तो शुद्ध आहार विहार उहाँहरूको छ, होइन? उहाँले भन्नुहुन्छ कि यो चाइनामा मासु भनेको कस्तो भन्दाखेरि त्यो सब्जीमा नुन हाले जस्तो हो। यहाँ मतलब मासु नभएको आइटम नै हुँदैन कि। त्यस्तो अवस्थामा पनि भक्तहरू यस्तो राम्रोसँग चार नियमहरूको पालन गर्नुहुन्छ, नाम कीर्तन गर्नुहुन्छ, उहाँहरूको नाममा कस्तो निष्ठा, चारैतिरबाट रेस्ट्रिक्सन छ तर पनि नाम जपमा यस्तो निष्ठा, उहाँहरूले त्यो holy name, holy name, holy name, नाम जप, नाम जप, एकदमै त्यो नाममा फोकस गर्नुहुन्छ। अब विचार गर्नु, चीन भनेको के हो? चीन भनेको हाम्रो आगम शास्त्रहरू अनुसार चाण्डालहरू, चाण्डाल भन्दा पनि नीच कोटिका मान्छेहरू बस्ने देश हो, होइन? चीन आगम भनेर शास्त्रहरू पनि छन् चीनका व्यक्तिहरूको लागि। त्यहाँ त्यस्तो ठाउँका मानिसहरूमा पनि नाममा यत्रो ठुलो महिमा, आफ्नो जीवन ब्राह्मणहरूभन्दा पनि श्रेष्ठ पवित्र बनाउनु भएको छ नामको महिमाको कारणले। भक्ति प्रकट भइरहेको छ उहाँहरूलाई, होइन? यो सबैको कारण के हो? प्रभुपादजीले आफ्ना शिष्य, एकदमै प्रिय शिष्य his holiness Tamal Krishna Goswami महाराजलाई चीनमा प्रचार गर्न पठाउनु भएको थियो, चाइनामा प्रचार गर्नुभएको थियो तमाल कृष्ण महाराजले। र उहाँका शिष्यहरू अहिले पनि त्यहाँ हुनुहुन्छ, उहाँहरूले त्यहाँ भित्रभित्र प्रचार गरिराख्नु भएको छ, भक्ति गरिराख्नु भएको छ। नाम ग्रहण हेर्नुहोस् न, अब यो बाहेक अन्य व्यक्तिहरू अन्य अन्य कुराहरू, भक्तिको कुराहरू सिकाउने भने, ल तपाईँ भक्ति गर्ने भने विग्रह पूजा गर्नुहोस् भन्यो, सिधै नाम बाहेक अरू जे पनि कुराहरू बताइदियो, कुनै पनि अरू कुराहरू अन्य कुराहरू बताइदियो भने के उनीहरूले त्यो भक्तिलाई ग्रहण गर्न सक्छ? जस्तो तपाईँ हेर्नु अन्य सम्प्रदायहरूमा के छ, यद्यपि मैले अन्य सम्प्रदायको निन्दा गर्न खोजे होइन, तर एउटा मीमांसा के छ भन्दा वर्णाश्रम धर्मको पालन गरेर मात्रै भक्ति हुन्छ भनेर आग्रह छ कि वर्णाश्रम पालन गरेन भने भक्ति नै हुँदैन भन्ने एउटा आग्रह देखिन्छ, होइन? तर यदि संसारका सम्पूर्ण जीवहरूलाई हरिभक्त बनाएर संसारबाट उद्धार गर्ने हो भने जहाँ जुन देशहरूमा, जुन प्रान्तहरूमा वर्णाश्रमको मर्यादा नै छैन, ती जीवहरू कसरी उद्धार हुन सक्छ उनीहरूको? जस्तो म्लेच्छ देशहरूमा भनेको जस्तो अमेरिका, अस्ट्रेलिया जस्तै यो समुद्र पारी देशहरूमा यहाँ त वर्णाश्रमको विधान छैन, त यी जीवहरूको उद्धार कसरी हुन्छ? यहाँ आएर वर्णाश्रम सिकाएर हुँदैन नि त, किनकि यहाँ त वर्णाश्रमको विभाजन नै छैन। तब यस्तो ठाउँमा हर प्रकारका व्यक्तिहरूलाई, सबै प्रकारका व्यक्तिहरूलाई नाम ग्रहणबाटै भगवानको प्राप्ति हुन्छ। त्यसैले भागवतमले किराँत, हुणान्द्र, पुलिन्द, पुल्कसा, आभीर, कंका, यवनः, खसादय सबै वर्णाश्रम बाह्य जातिहरू गणना गर्नुभयो। यवनः, यवन भनेको मुसलमानहरू, खसादय खस, यी सबै सब प्रकारका जातिहरू जति पनि छन्, यी वर्ण बाह्य जातिहरू सबै किराँत, हुणान्द्र, पुलिन्द, पुल्कसा, आभीर, कंका, यवना, खसादय यन्ये च पापा यद पाश्रयाश्रयः शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। सबै शुद्ध हुन्छन्, सबैजना शुद्ध हुन्छन् भगवानको भक्तको आश्रय ग्रहण गरेर र भगवानको नामको आश्रय ग्रहण गरेर सबैजना परम पवित्र हुन्छन्। यो अभियान हो, हैन? यही अभियानलाई लिएर श्रील प्रभुपादजी आउनुभयो। भागवतम र हरिनाम यो दुईवटा अस्त्रलाई लिएर पश्चिमी जगतमा आउनुभएको थियो। आज म यहाँ पश्चिमी जगतमा छु, मैले देख्छु मानिसहरू यस्तो नराम्रोसँग डुबेको छ, यस्तो नराम्रोसँग यहाँ असम्भव छ, हर कुरा असम्भव। बल्ल मलाई यहाँ आइसकेपछि बल्ल नेपाल र भारतका मान्छेहरूको महिमा थाहा भइरहेको छ कि कति भाग्यशाली हुन् उनीहरू। यहाँको मान्छेहरूभन्दा नेपाल र भारतका नास्तिकहरू धेरै श्रेष्ठ हुन्, धेरै श्रेष्ठ हुन्। किन नास्तिक हुन् उनीहरू? किनकि उनीहरूले भगवान राम, कृष्ण, नारायण यी सबै नामहरू सुनेर अनि त्यसमा आफ्नो तर्क लगाएर नास्तिक बनेका हुन् कि उनीहरू। यहाँ त तपाईँ जन्मदेखि नै अन्धो, एकदम बिल्कुल अन्धो। यो देशहरू भनेको त यस्तो हो कि घोर माया, घोर अविद्या, घोर माया, घोर अविद्या, यस्तो चकाचौँधमा डुबेको छ मान्छेहरू। यो ठाउँ भनेको असम्भव हो, असम्भव। हामीहरू कहिलेकाहीँ हरिनाम गर्न बाहिर जान्छौँ अनि मानिसहरूले टाउको घुमाएर पनि हेर्दैन के, टाउको घुमाएर पनि हेर्दैन। नेपालमा हुँदाखेरि सुनिन्थ्यो यस्तो कुराहरू, तर प्रत्यक्ष देखेको अहिले। नेपालमा त कमसेकम गरेर हाँस्छन् नि मान्छेहरूले, हेर्छन् नि, र ताली बजाउनुहोस् भने गरेर ताली त बजाउँछ नि। यो सौभाग्य नेपाल र भारतका मान्छेको हो, यो छैन यी देशहरूमा, यहाँ छैन। यहाँ त टाउको घुमाएर पनि हेर्दैन भने अचम्म लाग्ने कुरा। अब हामीले स्टलहरू राखेको हुन्छ, स्टलमा आउने पनि कुरा छोडिदिनु, राख्छ मात्रै, दिनभरि राख्यो बस्यो, कोही आउँदैन, कोही पनि मान्छे त्यहीँ गाँजा खाइराखेका हुन्छन्, पार्कहरूमा त्यहीँ घुमिराखेका हुन्छन्, केटाकेटीहरू बसिराखेका हुन्छन्, आफ्नो एकदम फ्रिली जे छ सब कुराहरू फ्रिली त्यहाँ पार्कमा चलिराखेका हुन्छ। हामीहरू स्टल राखेर कीर्तन गर्छौँ, मान्छेले टाउको घुमाएर पनि हेर्दैन। अन्तिममा अनि के गर्छौँ, ल एकचोटि घुमेर सर र सबैलाई हरिनाम सुनाएर आउँ भनेर भनेर अनि त्यसपछि मृदङ्ग बजाउँदै हरिनाम सुनाएर चारैतिरबाट आउँछ, मान्छेले हेर्दा पनि हेर्दैन है, आफ्नै तालमा हुन्छ। यस्तो स्थिति छ। अनि त्यही भएर अचम्म लाग्छ कि प्रभुपादजीले आएर एक्लै त्यो टम्किन स्क्वायर पार्कमा करताल बजाएर कीर्तन गरेर कसरी जीवहरूलाई आकृष्ट गर्नुभयो। यो असम्भव हो, यो असम्भव हो वास्तवमा। यो कुनै साधारण मनुष्यको कार्य नै होइन, यो सामान्य व्यक्तिले गर्नै सक्दैन। त्यो पनि कस्तो व्यक्तिहरू सुरुमा आकृष्ट भए, जो नसामा धुत भइसकेका थिए कि नसामा चुर भएका छन्। एकपटक यहाँ शनिबार शनिबार के हुन्छ, खिचडी बनाएर चाहिँ यस्तै जो ड्रग्सहरूमा फँसेका व्यक्तिहरू छन्, यस्ता व्यक्तिहरूलाई लगेर चाहिँ बाँडिदिने सेवा हुन्छ क्या मन्दिरबाट। अनि एक दिन म गएँ शनिबार, जस्तो कस्तो भन्दाखेरि जसरी प्रभुपादजीको लीलामृतमा भनेको छ नि, त्यो बाउरी स्ट्रिटहरूमा त्यहाँ ड्रग्स सेवन गरेका मान्छेहरू सुतिरहेका यस्ताहरू हुन्थे भनेर लेखेका छन्, ठ्याक्कै त्यस्तै ठाउँ। त्यहाँ गएको त कस्तो दृश्य छ भन्नुहुन्छ भन्दा ड्रग्स लिएर मान्छेहरू एकै ठाउँमा उभिराखेको छ यसरी घन्टौँदेखि एकै ठाउँमा, मानव यस्तो लाग्छ कि त्यो कुनै काठको मुढा ठडाइएको हो कि जस्तो के। अनि अलि पर जान्छ अर्को व्यक्ति यस्तो गरिरहेको छ, त्यो जम्बी जस्तो के, जम्बी हुन्छ नि, जम्बिजहरू यस्तो गरिरहेको छ। अनि अर्कोले हेरेको हेरेछ, आँखै त्यो परेला नै नझिम्किने कि, यसो गरेर हेरेको हेरै छ। त्यो नसा लिएर उनीहरू नसामा धुत भएर उभिराखेको, कोही सुतिराखेको छ, कोही सुत्दा सुत्दै उल्टी गरिराखेको छ, कोही पल्टिराखेको छ, एकदम अहिले पनि त्यस्तो स्थिति। अनि त्यो ठाउँमा गएर इस्कोनबाट हामीहरूले के गर्छौँ, खिचडीहरू बाँड्ने काम गर्छौँ। अनि लगेर दियो, राखिदियो अगाडि, खान्छ उनीहरूले, अचम्म लाग्छ। अनि त्यो समय मैले स्मरण गरेको, जति बेला प्रभुपादजी आउनुभएको थियो त्यति बेला त झनै बिजोग हालत थियो। अनि त्यस्ता मान्छेहरूले त्यो सबै नराम्रो आदतहरूलाई, बानी व्यवहारहरूलाई छोडेर आएर भगवानको भक्त बन्नुभयो, नाम ग्रहण गर्नुभयो। भक्त मात्रै होइन, सन्यासी बनेर फेरि नामको प्रचार गर्न थाल्नुभयो। कति ठुलो क्रान्ति हो क्या यो। यो सामान्य जीव कोटीको मान्छेले यो गर्न सक्दै सक्दैन, यस्तो कार्य असम्भव हो वास्तवमा। र प्रभुपादजीले यही भन्नुभयो कि मलाई नाममा, भगवानको नाममा विश्वास छ, भगवानको नाममा विश्वास छ। र यही नाम लिएर आउनुभयो र भक्ति, भागवतमको रूपमा भक्ति लिएर आउनुभयो। आएर हेर्नुहोस् त, श्रीमद् भागवतम र भगवानको नामले सारा संसारमा क्रान्ति गर्नुभयो। आज जति नामप्रति विश्वास यी विदेशी भक्तहरूलाई छ, त्यति नामप्रति विश्वास हामी नेपाल भारतको व्यक्तिहरूलाई भेट्न गाह्रो छ। त्यो नामको निष्ठा भेट्नै गाह्रो छ, यति निष्ठा नामप्रति छ होइन। त्यसैले नामबाट नै सबै कुरा हुन्छ। यही नामको नै आश्रय दिनुभयो श्रील प्रभुपादजीले पनि। जहाँ गए पनि नाम उच्चारण गर्नु, नामलाई कहिले पनि नछोड्नु। हर परिस्थितिमा, चाहे पतित होस्, चाहे उत्तम होस्, अधम होस्, हर अवस्थामा नाम जप गर्नाले हृदयका सम्पूर्ण कल्मषहरू नाश हुन्छन्। नामबाट नै हामीहरूलाई भगवानको दिव्य अनिर्वचनीय प्रेमको प्राप्ति हुन्छ। यो कलियुगमा भगवानको प्रेम नामबाट मात्रै प्राप्ति हुन्छ के, अरू विधिबाट हुँदैन। नाम ग्रहण गर्ने व्यक्तिलाई त्यो भगवानको प्रेमको झड्का एक दिन आउँछ आउँछ, नआउने भन्ने होइन, तर इमान्दारीपूर्वक नाम ग्रहण गरेर त हेरौँ, इमान्दारीपूर्वक नाम जप गरौँ। कोही कोहीले भन्नुहुन्छ नाम जप गर्दाखेरि ध्यानपूर्वक जप गऱ्यो भने बल्ल फल पाइन्छ, नत्र नाम जपको फल पाइन्न भन्छ। यस्तो भन्नुभयो भने तपाईँले नामको महिमामा अपराध गर्दै हुनुहुन्छ। जस्तो उदाहरणको लागि तपाईँ बिरामी हुनुभयो र कुनै आयुर्वेदिक पसलमा जानुभयो, उसले त्यो डक्टरले एउटा औषधि दिनुभयो तपाईँलाई र के भन्नुभयो, यो औषधिलाई तपाईँले महसँग मिसाएर मात्रै खानुपर्छ है, नत्र काम गर्दैन, महसँग मिसाएर खानुपर्छ भनेर यसरी भन्नुभयो भने अब तपाईँहरू भन्नुहोस्, त्यो औषधिको विशेषता हो कि त्यसमा महको विशेषता हो त? होइन, महसँग नमिसाइकन त्यो औषधिले कामै गर्दैन भने महिमा के को भयो? महको भयो नि। बुझ्नुभयो नि कुरा? औषधिको आफ्नो विशेषता भएन नि त त्यसमा। त्यस्तै प्रकारले यदि तपाईँले नाम जप ध्यानपूर्वक गर्यो भने मात्रै नामको फल आउँछ भनेर भन्नुभयो भने महिमा के को भयो? नाम जपको महिमा भयो कि ध्यानको महिमा भयो? ध्यानको महिमा भयो नि त्यसमा, नाम जपको त महिमा नै आएन। यदि तपाईँ भन्नुहुन्छ नाम जप ध्यानपूर्वक गर्यो भने मात्रै आउँछ भने त्यसमा ध्यानको महिमा भयो, नाम जपको महिमा होइन। त तपाईँले यदि यस्तो भन्नुभयो भने नाम जपको महिमालाई अझै बुझ्नु भएन। नाम जपको महिमा के हो? केवल तपाईँले नाम उच्चारण गर्नुभयो भने नामले आफ्नो फल प्रदान गर्नुहुन्छ, यसमा ध्यानको अपेक्षा होइन। तर यो कुरा अवश्य हो कि तपाईँले ध्यानपूर्वक एकाग्रपूर्वक जप गर्नुभयो भने तपाईँको वृत्ति एकाग्र चित्त बन्न पुग्दछ र त्यो एकाग्र वृत्तिमा भगवानको स्मरण पनि हुन पुग्छ र तपाईँको जप सुमिरणमा प्रवेश गर्छ। बुझ्नुभयो नि? मुखले उच्चारण गर्नु हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो जप भयो होइन। अब यसमा मनको अपेक्षा भएन, मन जहाँसुकै जाओस् तर हजुरले उच्चारण गर्नुभएको छ भने यो जप हो। तर जप गर्दाखेरि मनलाई पनि एकाग्र गरेर भगवत चिन्तन गर्दै तपाईँ जप गर्नुहुन्छ भने यो सुमिरण भयो। बुझ्नुभयो नि? यो दुईवटामा अलिकति भेद छ। सुमिरणमा के हुन्छ? स्मरण सहित जप हुन्छ भने जपमा के हुन्छ? केवल जप हुन्छ। र यसमा यो कहिले पनि नसोच्नु होला कि जप एकदम कमजोर खालको हो, मन एकाग्र नभइकन जप गरियो भने फल दिँदैन। होइन, त्यस्तो होइन। भगवानको नाम ओष्ठ स्पन्दन मात्रै होइन, केवल ओठ हल्लाउनु, जिब्रोलाई हल्लाउनु भयो मात्रै भने पनि भगवानको नामले आफ्नो परिपूर्ण कृपा गर्नुहुन्छ जीवमाथि। यही त विशेषता हो नाम जपको। नाम जपको विशेषता नै यही हो। त्यसैले त कलियुगमा हेर्नु न, हाम्रो चित्त एकाग्र हुँदैन, यो हामीले सबैलाई थाहा छ, ध्यान लाग्दैन। त्यही कारणले नै ध्यान इत्यादि कुराहरूको पनि अपेक्षा नगरिकन भगवान नामको उच्चारणले नै जीवलाई परिपूर्ण भगवत प्रेम प्रदान गर्ने यो अचुक उपाय हो। भगवानको नाम यही दिनको लागि चैतन्य महाप्रभु आउनुभएको, यो बुझ्नुपर्छ हामीले, बुझ्नुभयो नि? त्यसैले भन्न त भनिन्छ मन्त्र माला र मन एक बिन्दुमा राखेर जप गर्नुपर्छ। यो गर्नाले छिटोभन्दा छिटो मन एकाग्र भएर मनले छिटोभन्दा छिटो भगवानलाई ग्रहण गर्छ, छिटोभन्दा छिटो सुमिरनमा प्रवेश गर्छौँ। मन्त्र माला र मन एक बिन्दुमा राख्नाले। तर पनि नामको महिमा के हो? तपाईँले जुनसुकै स्थितिमा ध्यान लागोस् ध्यान नलागोस्, मन लागोस् मन नलागोस्, रस आओस् रस नआओस्, नाम जप गर्न थाल्नुभयो, नाम जिब्रोले निकाल्यो भने तपाईँले त्यसको परिपूर्ण फल प्राप्त गर्नुहुन्छ। यही नै नाम जपको विशेषता हो, यही नै नाम जपको महिमा हो। त्यसैले हेर्नु, नाम जप गर्दा गर्दै सिद्ध अवस्थामा जब भक्तहरू पुग्छन्, सिद्ध अवस्थामा पुग्दाखेरि नाम नै प्राण बन्छ, नाम बाहेक केही पनि रहँदैन। वृन्दावनमा गोपीहरूको प्रसङ्गमा श्री सूरदासजीले आफ्नो दिव्य ग्रन्थहरूमा बताउनुहुन्छ कि एकजना सखीले अर्को सखीलाई भन्दै हुनुहुन्छ, एकजना सखी आफ्नो शिरमा मटका लिएर, दहीको मटका लिएर कहीँ जाँदै हुनुहुन्थ्यो। अनि जाँदाखेरि उहाँको स्थिति यस्तो भइराखेको थियो कि मानव कुनै पागल मान्छे हिँडिराखेको छ गल्लीमा जस्तो, कुनै कुनै लक्षणै छैन कि घरि यो गल्लीमा छिर्नु भएको छ, घरि यो गल्लीमा छिर्नु भएको छ, खुट्टाहरू लडखडाइराखेका छन्, बाणी गदगद भइराखेको छ। यस्तो अवस्थामा एकजना सखी हिँडिराख्नु भएको छ। अनि त्यही बेलामा अर्को उहाँको मित्र सखी आउनुहुन्छ, अनि आएर सोध्नुहुन्छ कि हे सखी के भयो तिमीलाई, कहाँ जान लागेको हो तिमी, यो माखन लिएर दही लिएर कता जान लागेको, के भयो तिमीलाई भनेर भन्दाखेरि अनि यी सखीले के भन्नुहुन्छ, कृष्ण नाम जबसे सुनिरे आली, भुवनी भवन मे होई बावरी, हरि भरे आवे नाचे न जित हूँ न परे चैन मुख हूँ न आवे चैन, तनकी दशा कुछ और हे भेरी, कृष्ण नाम जबसे सुनिरे आली। हे सखी, जब म बिहान घरबाट बाहिर निस्केकी थिएँ नि माखन बेच्न जानको लागि, त्यत्तिकैमा मेरी सासूले के भन्नुभयो भन्दा, ए बहू, ए बुहारी, जानु त जानु तर त्यो कृष्णसँग बचेर जानु है तिमी भनेर भन्नुभयो। अनि उहाँको मुखबाट जुन यो कृष्ण शब्द सुने नि, सुन्न बित्तिकै त्यसपछि के भइदियो, म त बाबरी भएँ, पागल भएँ एकदम। कृष्ण नाम जबसे सुनिरे आली, हे सखी जब मैले यो कृष्ण नाम सुने, भुवनी भवन मे होई बाबरी, म बाबरी भएँ, बाबरी मतलब म पागल भएँ एकदम। हरि भरे आवे निचे न जितहु न परे, अब त हृदयमा केवल हरि मात्रै, उही कृष्ण मात्रै भरिए। मुखहु न आवे बैन, मुखबाट उनको नाम बाहेक अरू केही पनि निस्किएको छैन। तनकी दशा कुछ और हेरे, मेरो शरीरको दशा अर्कै छ, मनको दशा अर्कै छ। मनले भन्छ गएर कृष्णसँग भेटौँ भनेर भन्छ, तर शरीरले भन्छ कि होइन भेट्नु उता जानुपर्छ, बेच्न, यो माखन बेच्न जानुपर्छ भन्छ। यस्तो अवस्थामा म पुगेको छु। कृष्ण नाम जब से सुनेरे अलि, जब मैले कृष्ण नाम सुने मेरो यो अवस्था भयो भनेर यसरी भन्नुहुन्छ। मतलब हेर्नु, सिद्ध अवस्थामा भगवत प्रेमको अवस्थामा पनि भगवानको नाम नै सर्वोपरि हुन्छ, नाम नै सर्वोपरि हुन्छ। नामको अधीनमा रूप हुन्छ, भगवानको नामको अधीनमा भगवानको रूप हुने गर्छ हैन। त्यसैले एउटा एकदम प्रसिद्ध कथा छ, एउटा भनाइ छ कि जब भगवानले यो संसार बनाउनु भयो अनि संसार बनाइसकेपछि अनि जीवहरूलाई यो संसारमा पठाउनु भयो। जीवहरू यो संसारमा सुरुमा त उहाँले सोध्नुभयो, ल संसार छ हेर, तिमीहरू जाने हो संसारमा, म पनि बेला बेलामा अवतार लिएर आउने गर्छु, तिमीहरू जाने भए जाऊ भनेर भन्नुभयो अरे। अनि जीवले के भनेर भन्दाखेरि, होइन भगवान्, त्यहाँ गयो भने त तपाईँलाई बिर्सिन्छ, तपाईँको याद हुँदैन अनि दुःख पाइन्छ संसारमा, त्यसैले नजाने भनेर भने। अनि भगवान्ले भन्नुभयो ठिक छ, तर तिमीहरू त्यहाँ गइसकेपछि पनि म तिमीहरूलाई दुईवटा महत्त्वपूर्ण वरदान दिन्छु। के के वरदान भन्दाखेरि, एउटा त म तिमीहरूलाई कहिले पनि सन्तुष्ट हुनै दिँदैन, व्याकुलता दिनेछु। मतलब तिमी संसारमा जान्छौ, कहीँ पनि तिमीलाई चैन मिल्नेवाला छैन, सन्तुष्ट नै हुने छैन तिमी, होइन? पैसा कमाउँछौ सन्तुष्ट हुँदैनौ, बिहे गर्छौ सन्तुष्ट हुँदैनौ, यता जान्छौ बिहे गर्दैनौ तब पनि सन्तुष्ट हुँदैनौ। यो सब यही हो कि संसारको खेल। बिहे गर्ने पनि सन्तुष्ट हुँदैन, नगर्ने पनि सन्तुष्ट चाहिँ हुँदैन। सबै उही हाय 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 गरिराखेको छ सबैजना, होइन? कमाउने पनि सन्तुष्ट छैन, नकमाउने पनि सन्तुष्ट छैन, सबै यस्तै स्थिति छ। त यो असन्तुष्टि के हो त भन्दा भगवान्ले दिनुभएको वरदान हो, भगवान्ले दिनुभएको वरदान। अनि भगवान् भन्छ म यो असन्तुष्टि दिनेछु तिमीलाई, प्रतिपल यो असन्तुष्टि हुनेछ र त्यो असन्तुष्टिको कारणले कुनै न कुनै टाइममा तिमीले आकाशतिर फर्केर हे भगवान् भयो भनेर भन्छौ नि, अनि त्यसपछि बल्ल तिम्रो चाहिँ फेरि मेरो प्राप्तिको मार्ग खुल्छ। अब सन्तुष्ट भइदियो तिमी, आनन्दित भइदियो भने त किन चाहियो र म नै चाहिएन, होइन? त्यसैले तिमीलाई म प्रतिपल असन्तुष्टि दिनेछु। तिमी काम त गर्छौ तर भित्रभित्र तिम्रो खोक्रो हुन्छ हृदयमा सधैँ, अनि त्यसले गर्दाखेरि कहीँ न कहीँ मेरो प्राप्तिको लालसा आउनेछ। अनि अर्को वरदान के हो भन्दाखेरि, जब तिमीलाई लालसा आउनेछ मेरो प्राप्तिको, त्यसपछि त्यो प्राप्तिको लागि म तिमीलाई मेरो नाम दिनेछु, मेरो नाम संसारमा म प्रचलित गराइदिनेछु, होइन? जुन दिन तिमीलाई लाग्नेछ नि यो संसारमा आनन्द छैन, यो संसारमा सुख छैन, जुन दिन तिमीलाई लाग्नेछ है, त्यो लाग्न बित्तिकै के गर्नु, तिमीले मेरो नामको आश्रय लिनु, मेरो नाम जप गर्नु। अनि मेरो नाम जप गर्न थालिसकेपछि नि अनि बिस्तारै बिस्तारै के हुन्छ, तिम्रा सांसारिक मोहहरू बन्धनहरू समाप्त हुन्छन्, तिम्रा रजोगुण तमोगुणहरू बिस्तारै चित्तबाट समाप्ति हुन्छन्। तिनीहरू समाप्त भइसकेपछि जति नाम ग्रहण गर्दै जान्छौ त्यति तिम्रो हृदयमा मेरो प्राप्तिको व्याकुलता बढ्दै आउँछ, अनि त्यो व्याकुलताले तिमीले मलाई फेरि प्राप्त गर्नेछौ भनेर यसरी भगवान्ले भन्नुभयो। त्यही भएर हामीलाई संसारमा यही दुईवटा वरदानहरू प्राप्त छन्। यदि तपाईँ सन्तुष्ट हुनुहुन्न, संसारमा आनन्दै भइराखेको छैन, सन्तुष्ट छैन भने बुझ्नुहोस् यो भगवानको वरदान हो, होइन? यो वरदान हो। उहाँले निमन्त्रणा गर्दै हुनुहुन्छ, ये जीवहरू फर्केर आऊ मसँग, आनन्द यहाँ छ, यो निमन्त्रणा गर्दै हुनुहुन्छ। तर होइन, संसारमै सन्तोष छ। एकजना मूर्खले के भन्दै थियो भन्दाखेरि, यो साधुहरू थाहा छैन किन यिनीहरू मुक्त भएर जाने इच्छा गर्छन्, तर म त फेरि आउन चाहन्छु यो संसारमा अरे, फेरि आउन चाहन्छु संसारमा बारम्बार। अनि किन भन्दाखेरि संसार हेर्नु न कस्तो रमाइलो छ, यहाँ फुलहरू फुलिराखेका छन्, फलहरू फलिराखेका छन् है, यहाँ हरेक जीवहरूले सन्तान जन्माइराखेका छन्, कस्तो रमाइलो छ, यो संसारलाई किन छोड्नु पर्यो, किन मोक्ष चाहियो भनेर भन्दै थिए एकजनाले। बुझ्नु नि, जब मान्छेहरूको त्यो फ्रस्ट्रेसन अर्को लेभलमा पुग्छ नि, अनि यस्ता यस्ता किसिमका उद्गारहरू आउन सुरु गर्छन्, होइन? के के बोल्छन् बोल्छन् मानिसहरू। यो सब यो एउटा आउट अफ फ्रस्ट्रेसन भन्छ नि, यो चिन्ताको कारण, एकदम तनावको कारणले गर्दाखेरि यस्ता उद्गारहरू आउने हुन्। त त्यही हो, त्यसै कारणले हामीहरूले नाम ग्रहण गर्दै, नाम जप गर्दै यो संसारबाट पार हुने इच्छा राख्नुपर्दछ, भगवानको धाम जाने इच्छा राख्नुपर्दछ, होइन? भगवानको एकचोटि प्राप्ति भइसकेपछि जीवले सदाको लागि आनन्द प्राप्ति गर्छ, सदाको लागि ऊ कृत्य कृत्य रहन्छ कि अब केही बाँकी रहँदैन, केही पनि बाँकी रहँदैन, बस उहाँकै प्राप्ति मात्रै शेष छ जीवनमा। अब केही दिनपछि कृष्ण जन्माष्टमी पनि आउँदैछ होइन। अब आशा गर्छु हजुरहरूले एकदम उत्सुकतापूर्वक प्रतीक्षा गरिराख्नु भएको छ कृष्ण जन्माष्टमीको। तर नाम जप गर्ने भक्तलाई हरेक दिन कृष्ण जन्माष्टमी भइरहेको हुन्छ, हरेक दिन, हरेक दिन कृष्ण जन्माष्टमी। किनकि नाम जप गर्न बित्तिकै यो जिब्रो यशोदा र देवकी बनेर भगवान कृष्णलाई प्रकट गरिराखेको हुन्छ यो जिब्रोले नाम ग्रहण गर्न बित्तिकै। सामान्य कार्य होइन, होइन। त्रेता युगमा एकपटक भगवान श्रीराम कौशल्या नन्दन बनेर प्रकट हुनुहुन्छ नि, द्वापर युगमा भगवान श्री कृष्ण एकपटक यशोदा र देवकी नन्दन बनेर प्रकट हुनुहुन्छ नि। तर नाम जप गर्ने भक्तले जति पटक नाम लिन्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, जति पटक नाम लिन्छ त्यति पटक यो जिब्रो कौशल्या बनेर रामजीलाई प्रकट गर्छ, त्यति पटक यशोदा देवकी बनेर भगवान कृष्णलाई प्रकट गर्छ कि यो जिब्रोले। किनकि नाम र नामी अभिन्न हो, नाम लिन बित्तिकै भगवान प्रकट हुनुहुन्छ। यो कत्रो ठुलो विज्ञान हो वास्तवमा। त्यसैले नाम ग्रहण नै सर्वोपरि कार्य हो, नाम जप गर्नु नै सर्वोपरि भक्ति हो। वास्तवमा सबैभन्दा ठुलो भक्तिको कार्य नाम जप नै हो। हाम्रो नामाचार्य हरिदास ठाकुरजीले भन्नुभयो, यार एत नामे रति से तत वैष्णव वैष्णवे क्रमे यही मत्य अनुभव। उहाँले भन्नुहुन्छ सिनियर भक्त कसलाई मान्ने त? जस्तो हाम्रो छलफल हुन्छ नि त, सिनियर भक्त, सिनियर डिभोटिज भनेर छलफल हुन्छ, सिनियर कसलाई मान्ने? अब हामीहरू त स्थूल चेतनामा छौँ, त्यसैले हामीले स्थूलवादीहरूलाई नै सिनियर मान्छौँ। जस्तो कि स्थूलवादी भनेको जस्तो म कुनै ठुलो पोजिसनमा भयो भने अनि तपाईँहरूले मलाई सिनियर मान्नुहुन्छ क्या, होइन? अथवा मेरो नेम फेम बवाल भइदियो भने, म फेमस मान्छे भयो भने अनि तपाईँहरूले मलाई सिनियर मान्नुहुन्छ। मैले पनि अरूलाई मान्ने, सिनियर मान्ने मानदण्ड यही नै हो हाम्रो स्तरमा, किनकि हामीहरू स्थूलवादी छौँ, हाम्रो चेतना स्थूल यस्तो विषयहरूमा अल्झेको छ। त्यसैले बाहिर जो एकदम ग्रान्ड हुन्छ त्यसैले हामीले सिनियर मान्छौँ, होइन? यो हाम्रो एउटा मानबिन्दु भयो। तर हरिदास ठाकुरजी जो नामाचार्य हुनुहुन्छ, जसले 3 लाख प्रतिदिन नाम जप गर्नुहुन्छ, उहाँले के भन्नुहुन्छ, यारे एत नामे रति से तद वैष्णव, जसको जति नाममा रति छ, नाममा जति प्रेम छ, त्यति नै ऊ सिनियर हो, त्यति नै ऊ वरिष्ठ भक्त हो भनेर भन्नुहुन्छ। यारे एत नामे रति से तत वैष्णव वैष्णवे क्रमे यही नै वैष्णवहरूको क्रम हो, सिनियरिटी हो यो। जसको जति नाममा विश्वास छ, रुचि छ, ऊ त्यति नै सिनियर भक्त हो। यो वास्तविक दृष्टिकोण हरिदास ठाकुरले भन्नुहुन्छ हरिनाम चिन्तामणिमा, बुझ्नुभयो नि? त्यसैले नाममा जसको जति रुचि छ, अब त्यहाँसम्म त हाम्रो दृष्टिकोण पुग्दैन, किनकि हामीहरू त स्थूल चेतनामा अड्केका छौँ। हामीहरूलाई कहाँ थाहा हुन्छ, हामीहरूलाई के मतलब छ र कसले के कस्तो नाममा रुचि प्राप्त गरेको छ, कस्तो नामप्रति आसक्ति छ भने हामीलाई त कहाँ थाहा हुन्छ र, होइन? तर हामीले नाम जप गर्दै जब हामीले नाम जप गर्दै हाम्रो पनि चेतना बाह्य स्थूलताबाट भित्र सूक्ष्मतातिर प्रवेश गर्न थाल्छ। अनि हाम्रो दृष्टिकोण यही हुन्छ कि कुनै पनि भक्तले, वैष्णवहरूले नामप्रति प्रेम कति विकास गरिराख्नु भएको छ, उहाँहरूको चरित्रबाट ठ्याक्कै थाहा हुन्छ, ठ्याक्कै थाहा हुन्छ, उहाँहरूको व्यवहार, दैनिक दिनचर्या इत्यादिबाट थाहा हुन्छ नामप्रति कति प्रेम छ उहाँहरूको, नामप्रति कति श्रद्धा छ भनेर ठ्याक्कै थाहा हुन्छ, होइन? अनि त्यही अनुसार जसको जति नाममा रुचि छ त्यस्तो सिनियर भक्तहरूका हामीले सङ्ग गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ। अनि बल्ल हामीहरूलाई पनि नामप्रति विश्वास बढ्दै जान सुरु गर्छ, नामप्रति आसक्ति बढ्दै जान सुरु गर्छ, बुझ्नुभयो भने? यो सबै कुराहरू ध्यान दिनुपर्छ। हामीहरू स्थूलवादी बन्नु हुँदैन है, हामीहरू सूक्ष्मवादी, सूक्ष्मदर्शी नै बन्नुपर्छ, सूक्ष्मदर्शी बन्नुपर्छ। जति जति चित्त शोधन हुन्छ व्यक्तिले सूक्ष्मतालाई केलाउन थाल्दछ, उसले सूक्ष्मतालाई केलाउँछ, स्थूलताबाट सूक्ष्मतातिर प्रवेश गर्दै जान्छ, होइन? यो सबै कुराहरू ध्यान दिनुपर्छ। त्यसैले नाम हेर्नु न, दुर्भाग्य संसारमा एकदमै छ, एकदमै दुर्भाग्य छ। नामको प्रचार गरिरहने थुप्रै व्यक्तिहरूले पनि नाम जप नगरेको देख्दाखेरि अर्को दुःख लाग्छ मनमा, नाम जप नै नगर्ने कि, होइन? यो एकदमै ठुलो दुर्भाग्य हो, यस्तो कहिले पनि हुनु हुँदैन, बुझ्नुभयो नि? त्यही कारणले मैले बारम्बार भन्छु, असावधानीहरूलाई छोडेर, सम्पूर्ण कुसङ्गलाई छोडेर, मैले पहिला पनि भनेको थिएँ, कृष्णको भएर कृष्णको नाम जप्ने हो, कृष्णकै लागि, होइन? यो नै सबैभन्दा ठुलो नाम जपको सिद्धान्त हो है।
कृष्णको भएर कृष्णको लागि कृष्णकै नाम जप गर्ने हो। पहिला कृष्णको हुने हो, हैन? कृष्णको हुनु पर्यो। कसरी? यो मान्यता दृढतापूर्वक धारण गर्नु पर्यो हृदयमा। म कसको हुँ? म कृष्णको हुँ। पहिले यो मान्यतालाई दृढताले धारण गर्नु पर्यो। मेरो जीवन के को लागि हो? कृष्णकै प्राप्तिको लागि हो, उहाँकै सन्तुष्टिको लागि हो भनेर आफूलाई पहिला कृष्णको बनाउनु पर्यो, हैन? तुलसीदासजीले भन्नुभयो नि, हो ही रामको नाम जपौँ तुलसी तेज समाज। रामको भएर रामको नाम जप्नु भन्नुहुन्छ कि, हैन? कृष्णको भएर कृष्णको नाम जप्ने हो। यसको मतलब के भयो? जब तपाईँ कृष्णको भएर जप्नुहुन्छ नि, तपाईँको एक एक नाम कृष्णको चरणमा पुग्छ। संसारिक इच्छा आकांक्षाहरूमा त्यो नाम छरित हुँदैन, त्यसमा खेर जाँदैन। बुझ्नुभयो नि? जस्तो अयोध्यामा एकजना साधु हुनुहुन्थ्यो कि चिम्टी बाबा भन्ने। चिम्टी बाबा भनेको के भन्दाखेरि साधुहरूले आफूसँग चिम्टा राख्नुहुन्छ नि, त्यो अगाडि धुना बाल्नुहुन्छ, आगो बाल्नुहुन्छ, अनि त्यसमा दाउराहरू राख्नुहुन्छ उहाँहरूले। अनि त्यो दाउराहरूले यताउता फर्काउनु पर्यो भने चिम्टाको प्रयोग गर्नुहुन्छ, चिम्टा हुन्छ नि, अनि त्यो चिम्टालाई यसरी गाडेर अगाडि राख्नुहुन्छ, एउटा रुखमुनि बस्ने, आगो बाल्ने, चिम्टा अगाडि गाडेर राख्ने। त्यसैले मान्छेहरूले जे देखे त्यही बाबा भनेर नाम राखिदिन्छ कि। अब त्यो चिम्टा देखे अनि नाम राखे चिम्टी बाबा। एकदम सिद्ध कोटिको हुनुहुन्थ्यो उहाँ। कहिले रुखमाथि बसेर जप गर्नुहुन्थ्यो, निरन्तर नाम जप मात्रै, अरू केही नै। दिनभरि रुखमाथि बसेर जप गर्नुहुन्थ्यो, रात परेपछि बाहिर तल झरेर अनि आगो बालेर रातभरि पनि नाम जप गर्नुहुन्थ्यो। एकदमै सिद्ध अवस्थामा हुनुहुन्थ्यो। उहाँले जे बोल्नुहुन्थ्यो त्यो पुरा हुन्थ्यो कि, त्यस्तो स्थितिमा हुनुहुन्थ्यो। अनि एकजना मारवाडी सेठ पुगेछन् है, अब यस्तो सिद्ध साधु छन् भनेपछि त आफ्नो इच्छाहरू त पुरा गराउनु पर्यो नि त। अनि पुग्यो उनी। अनि उनलाई के थाहा थियो भन्दाखेरि यो साधुहरूलाई फेरि यत्तिकै केही माग्यो भने यिनीहरूले दिँदैन, सिधै माग्यो भने यिनीहरूले गाली गर्छन्, दिँदैन। त्यसैले यिनीहरूलाई केही सेवा गर्नुपर्छ, सेवा गरेर प्रसन्न बनायो भने अनि त्यसपछि ठ्याक्क मागेको कुरो पाइहालिन्छ भन्ने सोचेर यिनले सेवा गर्न थाले। हप्ता दुई हप्तासम्म यिनले सेवा गरे। जाने त्यहाँ वरिपरि बढार बुढोर गर्ने, जुन रुखमा बस्नुहुन्छ त्यही रुखको वरिपरि यताउता पानीहरू लिएर आइदिने, हर प्रकारले सेवा गरे। अनि सेवा गरिसकेपछि अब साधु त प्रसन्न हुनुभयो। प्रसन्न भइसकेपछि अब एउटा आउँछ त्यो भनाइ, ल के चाहिन्छ माग भनेर। उहाँको मनमा इच्छा थियो कि यो व्यक्तिले भगवत प्राप्तिको वरदान मागोस्, इच्छा हुन्छ कि साधुहरूलाई। तर अब उसको मनमा त भगवानको प्राप्तिको कुनै महत्त्व छैन, उसलाई त संसारको चिज चाहिएको थियो। अनि उसले हात जोडेर भन्छ, महाराजजी मेरो चाहिँ धन सम्पत्ति एकदमै टन्नै छ, विपुल मात्रामा धन सम्पत्ति छ, तर त्यो धन सम्पत्तिको रखवाला गर्नेवाला मेरो कोही उत्तराधिकारी छैन, सन्तानहरू नै छैनन्, मेरो एउटा सन्तान हजुरले कृपा गरिदिनु पर्यो भनेर यसरी माग्छन्। यो सुनेपछि त उहाँ साधु यति रिसाउनु भयो, यस्तो क्रोधित हुनुभयो, चिम्टा उठाउनु भयो र लखट्न थाल्नुभयो त्यो मारवाडीलाई, त्यो व्यक्तिलाई लखट्नु भयो चिम्टा उठाएर। अब उसलाई लाग्यो कि ल ठुलै कृपा हुन लाग्यो, अब भाग्नुपर्छ यहाँबाट भनेर उनी पनि भागे। पछाडिबाट साधुले चिम्टा लिएर लखट्नु भयो, परसम्म लखट्नु भयो। पर पुगेपछि त्यो व्यक्ति भुइँमा पछारिए अनि गएर उल्टो त्यही माथि चिम्टै चिम्टाले चारैतिरबाट हान्न थाल्नुभयो, प्रहार गर्नुभयो, खुब पिट्नुभयो चिम्टाले। अनि पिटिसकेपछि अनि एकछिनपछि भन्नुभयो, दुष्ट, मेरो एक एक रामनाम, एक एक रामनाम मेरो रघुनाथजीको चरणमा पुग्छ। त जस्तो पामर पतित संसारिक विषय व्यक्तिको कामना पुरा गर्नको लागि होइन, एक एक मेरो रामनाम रघुनाथको चरणमा पुग्छ। तैँले चाहन्छस् कि मेरो रामनामको प्रभाव तेरो तुच्छ एउटा संसारको सन्तति प्राप्तिको लागि खर्च गरौँ, यसको लागि तैँले सेवा गरेको होस् मेरो। अनि म चाहन्थेँ तैँले भगवानको प्राप्तिको वरदान मागे, यदि भगवानको प्राप्तिको मागेको भए रघुनाथजीलाई तेरो काखमा लिएर आएर राखिदिन्थेँ मैले, तर तँ दुष्टले संसारको कुरो मागिस्, तेरो अनुहार नदेखा, जा यहाँबाट। अनि अर्को रह्यो कुरा, तँलाई पुत्र चाहिएको नि, सेवा गरिस् तैँले, भगवान्ले तेरो इच्छा पुरा गर्नुहुन्छ, आइन्दा तेरो अनुहार नदेखाउनु भनेर फेरि चिम्टाले हानेर पठाइदिनु भयो। अनि त्यसपछि ती व्यक्तिलाई पुत्रको प्राप्ति भयो, किनकि सेवा त अमोघ हो नि त, सेवा गरे मतलब फल त पाउँछ पाउँछ, सेवा खेर त जाँदैन हैन। अनि त्यसपछि यो चिम्टा लिनेवाला महात्मालाई यति नराम्रो लाग्यो कि ओहो, यो संसारका मान्छेहरू यिनीहरूको अनुहार देख्यो भने पनि पतित भइन्छ, यी कति कपटताले भरिएका हेर त, आएर साधुहरूको सेवा गर्छन् तर मनमा भगवानको प्राप्तिको लालसा छैन, सेवा गर्छन् उही संसारको सांसारिक पदार्थको कामना, यहाँ बस्नु ठिक छैन भनेर अनि त्यहाँबाट निस्किएर घोर जङ्गलभित्र प्रवेश गर्नुभयो, त्यसपछि कता जानुभयो कसैलाई केही थाहा भएन, होइन? यस्तो हुन्छ होइन, कपटता भरिएको हुन्छ कि संसारको मान्छेहरूको हृदयमा। र हामीले जे भगवानको नाम जप गर्छौँ नि, यो सावधान हुनुपर्छ कि एक एक कृष्ण नाम भगवान कृष्णको चरणमा पुगोस्। सांसारिक महत्त्वाकांक्षाहरूमा, सांसारिक अभिलाषाहरूमा त्यो छरित नहोस्, त्यता खर्च नहोस्। एक एक जस्तो तपाईँलाई संसारमा केही चाहिएको छ भने परिश्रम गर्नुहोस्, परिश्रम गरेर आर्जन गर्नुहोस् के, त्यसको लागि नामसँग प्रार्थना नगर्नु। यदि परिश्रम गरेर पनि आएन भने मान्नुहोस् त्यो कुरा तपाईँको प्रारब्धमा छैन। प्रारब्धमा नभएको कुरा जति मेहनत गरे पनि आउँदैन। यो बुझ्नुपर्छ यी कुराहरू, होइन? परिश्रम, जस्तो तपाईँलाई पैसा चाहियो मेहनत गर्नुहोस्, हार्डवर्क गर्नुहोस्, त्यसको लागि परिश्रम गर्नु। पैसा आउने छ तपाईँको प्रारब्धमा छ भने आउँछ पैसा, छैन भने आउँदैन, के गर्ने? त्यसको लागि तपाईँले नामसँग प्रार्थना गर्नुभयो भने के हुन्छ, तपाईँको नाम जप भगवानको चरणमा पुग्दैन, सांसारिक लाभको लागि त्यो नाम खर्च हुन्छ। अन्तिममा मर्ने बेलामा के हुन्छ, नामको कोटा नै पुग्दैन, कोटा नै पुग्दैन। बुझ्नुभयो नि? 90% नाम पुरा भयो, 10% छैन। कहाँ गयो भन्दा 10% त तपाईँले संसारको कामना पुरा गर्नको लागि खर्च गर्नुभएको थियो नि, त्यता खर्च भयो। तपाईँको स्टकमा जम्मा भएको चाहिँ 90% मात्रै हो भन्ने समय पनि आउन सक्छ। त्यस्तो नहोस्। त्यसैले सांसारिक स्थिति सुधार गर्नुपर्छ। अब अधिकांश व्यक्तिहरू यहाँ गृहस्थ हुनुहुन्छ अथवा गृहस्थमा जानेवाला हुनुहुन्छ, धेरै किसिमका कुराहरू हुन्छन् त्यहाँ प्राप्ति गर्ने, अब परिवारको मेन्टेनेन्स गर्नु पर्यो, होइन, पैसा कमाउनु पर्ने हुन्छ, करियर बनाउनु पर्ने हुन्छ, यी धेरै थुप्रै कुराहरू आउँछन् जीवनमा है। त यी सबैको लागि के गर्ने हो भन्दाखेरि परिश्रम गर्ने हो, मेहनत गर्ने हो। तर तपाईँले जुन नाम जप गर्दै हुनुहुन्छ नि, त्यो नाम जप तपाईँले के को लागि गर्दै हुनुहुन्छ भन्दाखेरि मृत्यु भइसकेपछि यो संसारबाट निस्किनको लागि बाटो बनाउँदै हुनुहुन्छ कि त्यो, होइन? त्यो बाटो, त्यो अलग मिसन हो तपाईँको जीवनको। त्यो खर्च तयारी गर्दै हुनुहुन्छ हजुरले, पाथेय भन्छ त्यसलाई, त्यो बनाउँदै हुनुहुन्छ। त्यसैले त्यो नाम जपलाई, त्यो पाथेय बनाउन लागेको त्यो धनलाई सांसारिक कार्यको लागि खर्च नगर्नुहोस्। यतातिर यो पुरा भइदियो भने यो भइदियो भने यसमा नलगाउनु, बुझ्नुभयो नि? यो कुरा मान्नुहोस्, हाम्रो जीवनमा जे आउने हो, सुख होस् चाहे दुःख होस्, चाहे लाभ होस् हानि होस्, हाम्रै प्रारब्धको चिज आउने हो के, त्योभन्दा बाहिरको आउँदैन। हाम्रै भाग्यको कुरा आउने हो, त्योभन्दा बाहिरको आउँदै आउँदैन। त्यसैले भगवान्सँग भक्ति गर्नुहोस्, भगवान्सँग प्रेम गर्नुहोस्, भगवान्को नाम लिनुहोस्, केवल उहाँकै लागि, कृष्णको भएर कृष्णको लागि कृष्णकै नाम लिनुहोस्। यो भयो भने यो भक्तिको त्रिसूत्री हो। यो भक्तिको त्रिसूत्री यदि प्रयोग भयो जीवनमा भने बहुत शीघ्र लाभ हुन्छ। नामको अनिर्वचनीय प्रभाव हामीले जीवनमा अनुभव गर्न सक्छौँ है। नाम जप गरेर जब नाममा रुचि आउन सुरु गर्छ, नाममा टेस्ट आउँछ, त्यसपछि त बाहिरको हावा मिठो लाग्न सुरु गर्छ, पानी पिउनुहुन्छ पानी मिठो लाग्न सुरु गर्छ, सारा संसार विश्वम पूर्णम सुखायते, सारा विश्व सुखमय लाग्न सुरु गर्छ। नाम ग्रहण गर्ने व्यक्तिलाई जे देख्नुहुन्छ कृष्णको उद्दीपन हुन सुरु गर्छ। रुख देख्नुहुन्छ कृष्णको याद आउँछ, पहाड देख्नुहुन्छ कृष्णको याद, नदी देख्नुहुन्छ उनकै याद, हर कुरामा उनकै याद, हर कुरामा उनकै याद, यो स्थिति आउन सुरु गर्छ। यो नामको प्रभाव हो यो है। तर हाम्रो स्थितिमा अहिले यही छ, निद्रा आलस्य प्रमाद, यी दोषहरू छन्, दुर्गुणहरू छन्। यी निद्रा आलस्य प्रमादलाई छोडेर र सावधानी अपनाउनु पर्छ। खानेकुराहरू पनि जहाँ पाए त्यहीँ होइन, जे पाए त्यहीँ नखाने। यसले गर्दा के हुन्छ, हाम्रो वृत्ति तमोगुणी बन्न पुग्छ कि। अनि तमोगुणी वृत्ति बन्यो भने जप गर्नै मन नलाग्ने, निद्रा लाग्ने, हैरान हुन्छ, मन धेरै भड्किएर हामीलाई सताउन सुरु गर्छ, बुझ्नुभयो नि? यी सबै कुराहरू हुन्छन्, सावधान हुनुपर्छ। खानेकुराहरूमा कहाँ खाइराखेको छ, के खाइराखेको छ, यी कुराहरू पनि ध्यान दिनुपर्छ। र यी सबै कुराहरूलाई मिलाएर असत्सङ्गबाट बचेर नामको आश्रय लिनुपर्छ। यो नाम बाहेक मेरो अरू केही पनि छैन भन्ने यो दृढ धारणा आफ्नो मनमा राख्नुपर्छ र सदा नामको आश्रय लिँदै संसारबाट पार हुनुपर्छ है त। यति भन्दै आजको यो नाम महिमालाई विराम दिन चाहन्छु। हजुरहरूका केही प्रश्नहरू छन् भने कृपया सोध्नु होला है त, प्रश्न उत्तर गर्छौँ।
हरे कृष्ण। अपिल देव प्रभुजीले, अपिल देव निताई सुन्दर प्रभुजीले हात उठाइसक्नुहुन्छ, कृपया माइक अन गरेर सोध्नु होला।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हरे कृष्ण, धन्यवाद, प्रणाम।
प्रभुजी, मेरो दुईटा क्वेसन छ है आजकै क्लाससँग रिलेटेड। एउटा चाहिँ जुन भर्खरै हजुरले चर्चा गर्नुभयो कि हामीले भौतिक इच्छा राख्नुलाई चाहिँ एकदम सजग हुनुपर्छ भन्नुभयो।
हजुर।
यो भौतिक इच्छा चाहिँ हामी भगवान् के अरे नाम प्रभुसँग प्रार्थना गर्दाखेरि चाहिँ त्यो पूर्ण हुने हो कि इच्छा मात्रै गर्दै नाम जप्यो भने पनि त्यसले त्यो भौतिक इच्छा पूर्ति गर्ने हो भनेर एउटा जिज्ञासा लागेको थियो।
यस्तो हुन्छ, त्यो भौतिक इच्छा पुरा गर्नको लागि जब हामीले नाम प्रभुसँग प्रार्थना गर्छौँ नि, होइन, त्यो नाम प्रभुसँग प्रार्थना गरेपछि अनि त्यसपछि नाम प्रभुले कृपा गर्नुभयो भने पुरा हुने हो कि। जस्तो इच्छा मात्रै राखेर पुरा हुने भए त हाम्रो कति इच्छा आउँछन् आउँछन्, सबै भ्याट भ्याट पुरा हुँदै जान्थ्यो र हामीहरू त एकदम मालामालै हुन्थ्यो होला संसारमा, होइन? त्यस्तो होइन, इच्छा गरेर त्यस अनुसारको पुरुषार्थ पनि लाग्ने हुन्छ, त्यसमा पुरुषार्थ पनि लगाउनु पर्छ। त्यसैले इच्छा मैले भनिहालेँ नि, सांसारिक इच्छाहरू छन् भने हामीले त्यसमा परिश्रम गरौँ आफ्नो तर्फबाट, होइन, आफ्नो पुरुषार्थ गरौँ। पाइयो भने पाइयो, ठिक छ, पाइएन भने मेरो कर्ममा, मेरो भाग्यमा, मेरो प्रारब्धमा थिएन, त्यसैले मैले पाइनँ भनेर सन्तुष्टि गरौँ क्या। त्यसको लागि, त्यसलाई पुरा गर्नको लागि नामसँग प्रार्थना गर्ने होइन, बुझ्नु भयो नि, नामसँग प्रार्थना नगर्ने। अन्ततः हामीले संसारमा जे पनि उपलब्धिहरू गर्छौँ यो सबै त नाश भएर जाने हुन् नि त। अन्तिममा मृत्युको कालमा त यो सब कुराहरू छुटेर जाने हुन्। अनि जाने बेलामा जुन बाटो हो त्यो बाटो त हामीले भगवानको नामबाट तयार गरेका हुन्छौँ नि, तर त्यसलाई अहिले खर्च गरिदियौँ भने त्यो बाटो पनि रहँदैन। त्यही भएर संसारको व्यवहार त हेर्नुहोस् चल्छ नै, यस्तै गरेर चल्छ। कहिले मनमा इच्छा भएको कुराहरू पाइन्छ, कहिले पाइँदैन, कहिले भएको कुरा पनि गुम्न पुग्छ, कहिले नभएको कुरा आउँछ। यो संसारको स्वरूप यस्तै हो, बुझ्नुभयो नि। संसार निरन्तर परिवर्तनशील छ। कहिले हेर्नुहोस् त 10-12 वर्ष अगाडि जहाँ जहाँ रुखहरू थिए आज त्यहाँ भव्य भव्य बिल्डिङहरू बनेका छन्। बनिराखेको छ। यो प्रपञ्च संसारको मायाको स्थिति नै यही हो, केही न केही बनिराखेको छ। सानो कमिलादेखि लिएर ब्रह्माजीसम्म सबैले केही न केही बनाइराखेका छन् है, सबैले बनाएका छन्। र रमाइलो कुरा के छ, सबै नाशवान छन्, फेरि सबै नाशवान छन्, होइन। तर भगवान्ले कृपा गरेर हामीलाई उहाँको जुन नाम दिनुभएको छ नि, यो नामबाट जे कुराको प्राप्ति हुन्छ त्यो कहिले पनि नाश हुँदैन, यो अविनाशी तत्त्व। त्यसैले भगवानको भएर भगवानको नाम जप गरौँ, यो नामलाई कहीँ पनि खेर नफालौँ, भगवानकै चरणमा पुगोस्, यो चाहिँ सावधानी हुनु पर्यो कि नाम जपमा। मैले जपेको एक एक कृष्ण नाम कृष्णकै चरणमा पुगिरहेको छ कि छैन, यति भयो भने नाम जपबाट हामीलाई सम्पूर्ण लाभ हुन्छ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी।
हरे कृष्ण हरे कृष्ण प्रभुजी।
हजुर, हरे कृष्ण।
म बोल्छु है। हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम होइन।
मेरो एउटा अर्को एउटा क्वेसन थियो।
म च्याटिङ गर्दा गर्दाखेरि छ नि मुख एकदमै नुनिलोपन हुन्छ, 3-4 महिना भयो होइन। अनि अहिले भने चाहिँ अलिकति कम भयो होइन। त्यो कस्तो सङ्केत हो? नुन मुखमा रस आउनु भनेको कस्तो सङ्केत हुन्छ? अनि नुनिलोपन हुनु भनेको कस्तो सङ्केत हुन्छ? हरे कृष्ण।
मुखमा नाम जप गर्दा नुनिलोपन आउँछ अरे, त्यस्तो त खै यो विषयमा त मलाई त्यस्तो जानकारी भएन।
हजुर हजुर
हेर्नु, कुरा के हो भन्दा अनेक किसिमका हाम्रा मानसिक वृत्तिहरू पनि आउँछन्, कहिलेकाहीँ हामीलाई चिट गर्न सक्छन् है, ध्यान दिनुपर्छ। एकपटक प्रभुपादजीलाई एकजना व्यक्तिले भनेको थियो कि प्रभुपाद, म ध्यान गर्न बस्दाखेरि यहाँ ज्योतिको अनुभव हुन्छ मलाई, यो के हो बताइदिनुहोस् भने। प्रभुपादले भन्नुभयो नाम जप गर्दै जाऊ सबै हटेर जान्छ त्यो भनिदिनु भयो होइन। यो सब तिम्रो मानसिक यो के हो, यो खेल हो कि मनले चिट गर्छ कहिलेकाहीँ, ओ यस्तो भयो जप गर्दा यस्तो आयो। नाम जप गर्दा जब तपाईँलाई के अनुभव हुन्छ नि, त्यो अनुभव तपाईँलाई भित्रबाट आउँछ र त्यो आनन्ददायक अनुभव हुन्छ, त्यो आनन्दयुक्त हुन्छ होइन। अन्य अन्य चिजहरू कसैले भन्छ नाम जप गर्दा शरीर काम छ भनेर, काम छ भने त्यो तपाईँको शरीरको प्रब्लम हो, मानसिक समस्या हो। यी सबै कुराहरूको नाम जपसँग, नामको फलसँग कुनै सम्बन्ध छैन, बुझ्नुभयो नि। त्यसैले ध्यानपूर्वक राम्रोसँग नाम जप गर्दै जानुहोस्, बिस्तारै बिस्तारै सबै ठिक हुँदै जान्छ। नाम जप गर्दाखेरि मुखमा नुनिलोपन आउने यी सबै कुराहरू जे छन् यो शरीरका कुराहरू हुन्, यिनीहरूमा धेरै ध्यान नदिनु, जप गर्दै जानुहोस्, बस जपमा नै ध्यान दिनुहोस् है त, अरू अन्य कुराहरूमा ध्यान नदिनुहोस्, यही भन्न चाहन्छु। हरे कृष्ण।
हजुर, हस्, हरे कृष्ण, हस्।
अर्को कसले भन्दै हुनुहुन्थ्यो?
हरे कृष्ण प्रभुजी, मेरो एउटा प्रश्न राखौँ ल प्रभुजी। हजुरले भन्नुभएको थियो कि प्रभुजी शरीर शान्त भयो भने मन शान्त हुन्छ भनेर। अब शरीर चलायमान भयो भने मन पनि अभियसली त्यो मनमा त विचारहरूको प्रभाव हुने नै भयो होइन। अनि शरीरलाई एकासन बसेर जप गरिन्छ त्यो त भइहाल्यो। शरीर शान्त हुनु भनेको मुख पनि बन्द हुनु पनि त एक शरीर शान्त हुनु हो। अब कि जपलाई मानसिक जपतिर लग्नु पर्यो अझै शान्तिको स्थिति लग्नको लागि। यो मेरो प्रश्न। त्यो चलाउनु पनि त शरीरकै क्रियामै आउने भयो नि त प्रभुजी, त्यही भएर।
होइन, यहाँ शरीर चलायमान हुनु भनेको मतलब के हो भन्दाखेरि जब हाम्रो शरीर क्रियाशील रहन्छ कि शरीर होइन, हाम्रा हात खुट्टाहरू भए हाम्रो सम्पूर्ण शरीर जब हामीले हिँड्दै गर्छौँ अथवा केही कार्यहरू गर्दै गर्छौँ, शरीर क्रियाशील भयो भने मन पनि क्रियाशील हुन सुरु गर्छ। जपको सिद्धान्तले के भन्छ, ध्यानको सिद्धान्तले भन्दा शरीर चलायमान भयो भने मन पनि चलायमान हुन्छ। त्यसैले शरीरलाई स्थिर राख्ने अभ्यास गर। शरीरलाई स्थिर राखियो भने मन पनि स्थिर हुँदै जान सुरु गर्छ होइन। त्यही भन्न खोजेको यो ध्यानको एउटा नियम हो यो। जस्तो तपाईँले ध्यान गर्दाखेरि एकाग्र भएर बस्नुपर्छ नि त, शरीरलाई हल्लाउनु हुँदैन, स्थिर हुनुपर्छ। अब यस्तो होइन कि बाटोमा हिँड्दै हिँड्दै ध्यान हुन्छ, त्यस्तो होइन। शरीर चलायमान छ त्यहाँ, त्यसैले त्यहाँ ध्यान हुँदैन। तर ध्यान गर्नको लागि शरीरलाई स्थिर राख्नु पर्यो, आसनमा बस्नु पर्यो, अनि त्यसपछि कुनै ध्येय वस्तुको चिन्तन गर्नु पर्यो, त्यो हो ध्यान होइन। त्यही भन्न खोजेको। त जस्तो हामीले जप गर्दाखेरि पनि तपाईँ शरीरलाई स्थिर राखेर जप गर्नुभयो भने बिस्तारै बिस्तारै के हुन्छ, मन पनि शान्त हुँदै आउँछ र जपमा एकाग्रता आउन सुरु गर्छ। शरीरलाई चलायमान गर्न थाल्यो भने मनमा कुराहरू बढी पनि बढी कुराहरू खेल्न थाल्छन्, यस्तो अनुभवमा आउँछ, बुझ्नुभयो नि। त्यसैले स्थिर राखेर एक आसनमा बसेर आसनलाई जित्नु जरुरी छ। एक आसनमा बसेर 1.5-2 घन्टा बसेर नाम जप गर्नुपर्छ। यति अभ्यास त भगवान नाम जप्ने व्यक्तिलाई प्रत्येकलाई हुनैपर्छ कि यति अभ्यास चाहिँ, बुझ्नुभयो नि। 16 मालाको जप कमसेकम एक आसनमा बसेर हुनुपर्छ। हेर्नु, यो गरियो भने बल्ल तब किछो नाम स्वादको पावे भन्छ, तब बल्ल केही नामको स्वाद पाउला व्यक्तिले होइन। नाम जपमा पनि यस्तो हेलचक्रे गर्यो, अब हिँड्दै गरेको छ, यताउता मोबाइल चलाउँदै गरेको छ भने अनि त त्यसपछि त सम्भावना छैन केही पनि, बुझ्नुभयो नि। त्यसैले एक आसनमा बसेर नाम जप गर्ने अभ्यास गरौँ, कमसेकम 16 माला एक आसनमा बसेर गरौँ। बाँकी अरू समयमा अब हिँड्दाखेरि कहीँ जाँदा कहीँ आउँदा हर समय नामको उच्चारण मुखबाट गरिरहनु यो झनै उत्कृष्ट विषय हुन्छ है त। हरे कृष्ण।
हरे कृष्ण। यो इनबक्समा भएको प्रश्न पनि लिएँ प्रभुजी मैले। सङ्गम सन्जेल प्रभुजीले सोध्नुहुन्छ कि प्रभुजी हजुरले आज कथामा भगवान्ले सृष्टि गर्नुभयो अनि जीवलाई संसारमा जान अघि दुई वरदान माग्नु भन्नुभयो, यो लोक कथा हो कि शास्त्रीय र सैद्धान्तिक विषय हो भनेर सोध्नुभएको छ।
होइन, यो त नामको महिमाको लागि भनिएको हो, यस्तो कुनै शास्त्रीय भनेर कुनै पुराणहरूमा उल्लेख गरिएको होइन। यो चाहिँ आचार्यहरूले, वैष्णव आचार्यहरूले नामको महिमा प्रकाशित गर्नको लागि भन्नुभएको, तर यसको प्रसङ्गहरू सबै शास्त्र सम्मत छन् कि जस्तो भगवान्ले दिनुभएको वरदान यही हो, संसारमा असन्तुष्टि र संसारमा सबै जीवहरूलाई नामको आश्रय, नाम ग्रहण गर्नु भनेर यो शास्त्र सम्मत हो नि त। त्यसैले नामप्रति रुचि विकास गर्नको लागि भनिएको हो। यस्तो वास्तविक त्यस्तो घटना नै चाहिँ होइन कि भगवान्ले जीवलाई पठाउनु भएको भनेर त्यस्तो चाहिँ होइन। तर यसको जुन मुख्य विषय छ नामको आश्रय र संसारप्रतिको जुन अरुचिको भाव, यो चाहिँ शास्त्र सम्मत हो, यसरी बुझ्नुपर्छ है त। नाममा रुचि उत्पन्न गर्नको लागि भनिएको कुरा हो यो चाहिँ।
हरे कृष्ण। कृष्ण खनाल प्रभुजीले हात उठाउनु भएको छ, कृपया माइक अन गरेर प्रभुजीले प्रश्न सोध्नु होला। हरे कृष्ण। कृष्ण खनाल प्रभुजी हजुर माइक अन गरेर सोध्नु होला। नत्र दिपा ए उहाँले सोधिहाल्नु।
हरे कृष्ण। सुनिन्छ?
हरे कृष्ण। हजुर,
ए, मैले जान्न खोजेको यो तपाईँहरूले यो भर्खर भर्खरमा आज पहिलोचोटि जोइन गरे हो, यो तपाईँहरूले यो यसबाट चाहिँ खास केमा आधारित भएर यो कार्यक्रम चलाउनुहुन्छ?
आज पहिलोचोटि जोइन हुनुभएको हो, कसको माध्यमबाट जोइन हुनुभयो हजुर?
यो म अलि यो स्पिरिचुअल अलिकति म चासो खाँचो राख्ने भएको हुनाले यो मलाई वाट्सएपमा म्यासेज आयो, अनि यो म्यासेज आएको कारण चाहिँ मैले आज मात्रै जोइन गरेँ। अब यसभन्दा अगाडि पनि कुरा भएका थिए होलान्, पहिला भएको मलाई थाहा भएन। म अहिले आजको सेसनमा मात्रै मैले सबै कुरा बुझ्न सकिनँ, पहिला पछाडि गइसकेको कुराहरू मैले केही पनि बुझ्न सकिनँ। भागवत गीतालाई आधार मानेर कार्यक्रम सञ्चालन गर्नुहुन्छ कि भागवत कथालाई आधार मानेर गर्नुहुन्छ कि केमा आधारित हो यो भनेर मैले जान्न खोजेको। अनि कहाँबाट त यो कार्यक्रम कहाँबाट चलेको छ यो?
यो कार्यक्रम चाहिँ सम्पूर्ण शास्त्रहरूमा जहाँ जहाँ भगवानको नामको महिमा छ ती सबैलाई आधार बनाएर यो कार्यक्रम चलिरहेको छ। र हाम्रो उद्देश्य चाहिँ सबैले भगवानको नाम जप गर्दै संसारबाट चाहिँ उद्धारको आफ्नो बाटो बनाउनुहोस् भन्ने हो हिसाबले चाहिँ यो सत्सङ्गलाई सञ्चालन गरिराखिएको हो होइन। सबै हामी नेपालका भक्तहरू मिलेर यो गरिराखेका छौँ। अब हजुरले बिस्तारै बिस्तारै बुझ्दै जानुहुनेछ, आइराख्नु होला, सुन्नु होला, आफ्नो रुचि अनुसार बिस्तारै बुझ्दै जानुहुनेछ है त।
अनि म अलि उमेरले पनि बुढो मान्छे छु, अलि यो शास्त्रहरू ज्ञान अलिअलि मलाई अलिअलि छ, थोरै थोरै छ, अलि थप ज्ञान धेरै पाइन्छ कि भनेर पछि खोज्दै हिँड्या हो। अब म नि अहिले चाहिँ तपाईँले जस्तो भनौँ न, अब यदि भागवत कथाकै होस् अथवा भागवत गीताकै होस्, डेली एउटा मात्रै श्लोक भए पनि त अध्याय त सकिँदैन, धेरै ठुलो छ, एउटै मात्रै श्लोक भए पनि त्यो श्लोकका विषयमा भनिदिनु भने अरू मान्छेहरू धेरै बढी चासो खाँचो राख्थे कि। अब मैले बुझेको छु यो कुरा कि नाम सङ्कीर्तन कलियुगमा सबभन्दा कलियुग भनेको पहिला सत्य द्वापर त्रेतामा चाहिँ हजारौँ हजार वर्ष तपस्या गर्दाखेरि पनि ऋषिहरूले उनीहरूको आयु पनि त्यस्तै हुन्थ्यो, त्यो गर्दाखेरि पनि भगवत प्राप्त गर्न गाह्रो हुन्थ्यो। र कलियुग चाहिँ अलि सुलभ छ, सुगम छ, मात्रै नाम सङ्कीर्तनका कारणले पनि हुन्छ भनेर शास्त्रमा भनेको छ। यो चाहिँ मैले पनि बुझेको छु। अनि मैले माला जप पनि गर्छु, तपाईँले भन्नुभयो 16 माला भन्नुभयो, मैले एक माला मात्रै जप गर्छु, एक माला चाहिँ नित्य नै जप गर्छु मैले, तर त्यो एक मालाभन्दा बढी मैले गर्दिनँ। के त्यो एक माला मात्रै गर्दाखेरि फल प्राप्तै नहुने हो कि, अथवा फल भने त मनको शान्ति हुने हो मैले अहिलेसम्म बुझे अनुसार त मन शान्ति चाहिँ त्यसले पनि केही हदसम्म गरेको अनुभूति मलाई भएको छ। मैले चाहिँ मेरो
हुन्छ, हजुरले बिस्तारै बिस्तारै सुन्दै जानुहोस्, अगाडिका विषयहरू स्पष्ट हुँदै जानेछन्। पहिला पहिलाका पनि क्लासहरूलाई सुन्नु होला अनि अगाडि स्पष्ट हुँदै जानेछ है त।
हस्।
अरू थुप्रैले हात उठाउनु भएको छ, सोध्नु होला।
सीता आचार्य माताजीले हात उठाउनु भएको रहेछ, कृपया माइक अन गरेर प्रश्न सोध्नु होला है त प्रभुजी माताजी। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, प्रणाम। मेरो क्वेसन चाहिँ खासै त्यस्तो सोध्न मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा छैन, त्यही पनि मलाई यो कुराले चाहिँ एकदम कन्फ्युजन गराएको छ। हामी माताजीहरूले चाहिँ दण्डवत प्रणाम गर्दैनौँ, अनि तर भन्दाखेरि चाहिँ किन प्रायः सबैजनाले दण्डवत प्रणाम नै भन्नुहुन्छ माताजीहरूले? अनि यता टेम्पलमा चाहिँ, हाम्रो टेम्पलमा चाहिँ माताजीहरूले दण्डवत प्रणाम भन्नु हुँदैन, सादर प्रणाम भन्नुपर्छ भन्नुभएको छ। अनि यो चाहिँ के हो प्रभुजी, कस्तो कन्फ्युजन भयो क्या यो चाहिँ, यो कुरामा चाहिँ। हरे कृष्ण।
यसमा यस्तो छ, दण्डवत प्रणाम भनेको के हो भन्दा जब प्रभुजीहरूले गर्नुहुन्छ नि, हजुरले देख्नुभएको छ सम्पूर्ण रूपमा भुइँमा लम्पसार परेर आफ्ना सम्पूर्ण अङ्गहरूले भुइँमा स्पर्श गर्दै जब प्रणाम गरिन्छ त्यो दण्डवत प्रणाम हुन्छ होइन। माताजीहरूको लागि दण्डवत प्रणामको विधान छैन, माताजीहरूले पञ्चाङ्ग प्रणाम गर्ने हो। पञ्चाङ्ग प्रणाम भनेको जसरी तुलसी महारानीलाई प्रणाम गरिन्छ नि होइन, पुरै शरीर लम्पसार नपारिकन झुकेर शिरले दुई हातले दुई खुट्टाले चाहिँ स्पर्श गरेर जुन गरिने प्रणाम छ त्यो भनेको पञ्चाङ्ग प्रणाम हो। र माताजीहरूलाई त्यो पञ्चाङ्ग प्रणामको विधान हो। त्यसैले माताजीहरूले कहिले पनि दण्डवत प्रणाम गर्नुहुन्न, पञ्चाङ्गै प्रणाम गर्नुहुन्छ। तर व्यवहारमा बोलीमा चाहिँ अब के भयो भन्दा सबैले एकले अर्कोलाई भेट्दा जहाँ पनि ल ल ल दण्डवत प्रणाम दण्डवत प्रणाम भन्ने, अब फोनमा पनि कुरा गर्दा ल हरे कृष्ण माताजी दण्डवत प्रणाम भन्ने यो चल्यो कि, यसरी चलेको हुनाले चाहिँ यस्तो भएको हो होइन। तर कहीँ कहीँ इस्कोनको मन्दिरहरूमा जस्तो मैले देखेको उता नोइडातिर त्यहाँको मन्दिरहरूमा माताजीहरूले एकले अर्कोलाई बोल्दाखेरि माताजी पञ्चाङ्ग प्रणाम भनेर यसरी भनेको सुनेको छु होइन। इन्डियाको थुप्रै मन्दिरहरूमा माताजीहरूले व्यवहारमा बोलीमा पनि पञ्चाङ्ग प्रणाम भनेर नै प्रयोग गर्नुहुन्छ होइन। माताजी पञ्चाङ्ग प्रणाम है, पञ्चाङ्ग प्रणाम है भनेर यसरी भन्नुहुन्छ होइन। यस्तो यस्तो तरिकाले छ। अब बोलीमा चाहिँ दण्डवत प्रणाम भनिन्छ, गर्न चाहिँ पञ्चाङ्गै प्रणाम गर्नुहुन्छ सबै माताजीहरूले। यो अलिकति बोलीको प्रभाव धेरै भएको मात्रै हो। तर दण्डवत प्रणाम कोही पनि माताजीले गर्नुहुन्न, कहीँ पनि गर्नुहुन्न होइन, कहीँ पनि हजुरले देख्नुहुन्न, पुरै लम्पसार परेर प्रणाम गर्नुहुन्न कसैले पनि। त्यही हो, यदि हामी चाहन्छौँ कि अब यसलाई सुधार्नुपर्छ भने आफैले सुधार गर्न सकिन्छ, आफैले सुरु गर्ने, ल माताजी पञ्चाङ्ग प्रणाम भन्ने, अनि कसैले सोधे किन हजुरले पञ्चाङ्ग प्रणाम भन्नु भन्यो भने अनि यो कुरा बताउने, खास हामीले पञ्चाङ्गै प्रणाम गर्छौँ, दण्डवत प्रणाम त प्रभुजीहरूले मात्रै गर्ने हो, हामीले पञ्चाङ्ग प्रणाम गर्छौँ, त्यही भएर पञ्चाङ्ग प्रणाम भनेको भनेर बिस्तारै यो कुराहरूलाई पनि सुधार गर्न सकिन्छ है त। हरे कृष्ण।
हरे कृष्ण। फेरि अपिल देव प्रभुजीले हात उठाउनु भएको रहेछ, कृपया फेरि माइक अन गरेर प्रश्न सोधिदिनु होला है। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम प्रभुजी। मेरो त्यो दोस्रो क्वेसन चाहिँ यो थियो कि जुन हरिनाम महिमाको जुन हजुरले प्रसङ्ग उठाउनु भएको थियो, त्यसमा जुन ध्यानको प्रधानता हुँदैन, महिमा चाहिँ हरिनामकै हो, ध्यान चाहिँ सहायक हो भनेर भन्नुभएको थियो। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, अब कहिलेकाहीँ भन्दा धेरै समय चाहिँ हाम्रो ध्यान लागिरहेको हुँदैन र यसले गर्दा चाहिँ गिल्टी पनि फिल भइरहन्छ, कस्तो ग्लानी महसुस भइरहन्छ, यो चाहिँ के खालको हो भनेर बुझ्न खोजेको। हरे कृष्ण।
नाम जप मैले भने है, कुरा के हो भन्दाखेरि एकदम यसलाई गम्भीर भएर विचार गर्नुहोस्। नाम जप तपाईँले जसरी गर्नुहुन्छ नामले आफ्नो फल प्रदान गर्नुहुन्छ है, तर नाममा रसास्वादन चाहिन्छ भने फेरि त्यहाँ एकाग्रता यी सबै कुराहरू पनि अपेक्षित हुन्छन् के, नामको रस लिनको लागि, रसास्वादन गर्नको लागि। त्यही भएर मैले अगाडिको क्लासहरूमा भनेको थिएँ नि, के भनेको थिएँ भन्दा नाम जप गर्दा यसरी गर्नुहोस् कि मेरो जिब्रोमा रस आइराखेको छ भन्ने भाव राखेर गर्नुहोस्। मैले आस्वादन गर्दैछु नामको, मैले आनन्द अनुभव गरिराखेको छु भन्ने भावयुक्त भएर नाम जप गर्नुहोस्, बुझ्नु भने। तर नाम त यत्तिकै झुक्किएर पनि लिएको कृष्ण नाम खेर जाँदैन, झुक्किएर पनि मुखबाट नाम निस्क्यो त्यो खेर जाँदैन, त्यो अमोघ छ, त्यसले फल प्रदान गर्छ गर्छ होइन। तर नामको महिमा के हो? केवल उच्चरित हुनाले मात्रै फल दिने हो कि नामको महिमा। तर नाममा आस्वादन चाहियो, नाममा अद्भुत प्रीति चाहियो तुरुन्तै भने त्यसको लागि फेरि अब एकाग्रतापूर्वक नाम जप, अब मन्त्र माला र मन तीन बिन्दुलाई एकमा राखेर जप गर्ने, यो सबै कुराहरू यसमा फेरि आइपुग्छन् होइन। त यो हो कुरा। केवल नामको फल भन्नुहुन्छ भने नामको फल त उच्चारण मात्रले मात्रै नामको फल मिल्ने हो, नामको महिमा चाहिँ यो हो होइन। त्यसैले यो दुईटा कुरालाई बुझ्नुपर्छ। त मैले त्यो भन्न खोजेको फेरि ध्यानपूर्वक जप नगर्नुहोस् भन्ने अर्थ चाहिँ होइन है। जप चाहिँ ध्यानपूर्वक नै गर्ने प्रयास गर्नु, तर नामको महिमा बुझ्नुहोस्। कहिलेकाहीँ ल मानौ ध्यान भड्किन्छ, यताउता हुन्छ, मन लागेको छैन र पनि नाम जप भएको छ भने त्यसलाई व्यर्थै चाहिँ नमान्नु होला फेरि है, व्यर्थै होइन त्यो, त्यसको फल आउँछ एक दिन, चिन्ता गर्नु पर्दैन। नाम सब अमोघ छ, नामको महिमा अमोघ छ, यसमा चिन्ता गर्नु पर्दैन, शङ्का गर्नु पर्दैन है त। हरे कृष्ण।
हरे कृष्ण। दिपा माताजीले हात उठाउनु भएको रहेछ, कृपया माइक अन गरेर आफ्नो प्रश्न सोधिदिनु होला। हरे कृष्ण।
प्रभुजी दण्डवत प्रणाम। मेरो प्रश्न थियो प्रभुजी, अनि यो मासिक धर्मको टाइममा अनि कसैले भन्नुहुन्छ कि भगवद् गीता पढ्नु मिल्छ, भागवतम पढ्नु मिल्छ भनेर भन्नुहुन्छ होइन। अनि त्यसपछि के अरे मन्दिरमा आउनुहुन्छ नयाँ माताजीहरूले सोध्नुहुन्छ। अब मलाई त त्यो बारे केही पनि थाहा छैन प्रभुजी। यो खास हाम्रो शास्त्र अनुसार के होला प्रभुजी? यति हजुरले भनिदिएको भए म आभारी हुन्थेँ। हरे कृष्ण।
हजुर कहाँदेखि हुनुहुन्छ माताजी, कुन ठाउँदेखि?
म सुर्खेतदेखि हो प्रभुजी।
ए सुर्खेतमा त्यहाँ सेन्टरमा जानुहुन्छ हजुर?
हजुर जान्छु प्रभुजी।
यसो गर्नु, त्यहाँ सेन्टरमा त्यहाँ हजुरलाई त्यहाँको लोकल जो अथोरिटी हुनुहुन्छ, भक्त हुनुहुन्छ, उहाँहरूलाई गएर सोध्नुहोस् यो प्रश्न, अनि उहाँहरूले जे भन्नुहुन्छ त्यही अनुसार नै अनुसरण गर्नुभयो भने तपाईँ सेफ साइड नै हुनुहुन्छ है।
हजुर।
त्यो गर्नुभयो भने राम्रो हुन्छ, किनभने अब यस्तो विषयहरू अलि जटिल विषयहरू हुन्छन् कि यी सबै कुराहरू चाहिँ। अब हजुरले सोध्नुभयो शास्त्र अनुसार के हो त भनेर सोध्नुभयो भने फेरि अब शास्त्र अनुसार त श्रीमद् भगवद् गीता, श्रीमद् भागवत भनेका भगवान कृष्णका वाङ्मय मूर्ति नै हुन् उनीहरू। जसरी मन्दिरभित्र हाम्रो भगवान श्रीकृष्णको श्री मूर्ति हुनुहुन्छ नि, विग्रह, त्यस्तै प्रकारले भगवद् गीता पनि र श्रीमद् भागवत महापुराण पनि भगवानकै साक्षात् विग्रह हुन्। तेनेयम वाङ्मयम मूर्ति, भागवत पद्म पुराणोक्त भागवत महात्म्यले भन्छ श्रीमद् भागवत र गीता वाङ्मय मूर्ति हुन् भगवानका होइन। त्यसैले तपाईँको घरमा यदि विग्रह हुनुहुन्न भने भगवद् गीतालाई राखेर भगवद् गीतालाई पनि भोग अफरिङ गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि? भगवद् गीतालाई भागवतमलाई पूजा गर्न सकिन्छ, यो सबै छन्, वाङ्मय मूर्ति हुन्। त्यही कारणले रजो धर्मको अवधिभरि कमसेकम 5 दिनसम्म चाहिँ स्पर्श गर्नु हुँदैन, यस्तो शास्त्रले भन्छ। यस्तो चाहिँ है त। हजुरले सोध्नुभयो शास्त्र अनुसार के छ, शास्त्रले चाहिँ यस्तो भन्छ है, शास्त्र अनुसार यही हो। चौथो दिनको स्नानले पतिको लागि शुद्ध हुन्छन् भने पाँचौँ दिनको स्नानपछि देव कार्यको लागि शुद्धि हुने कुरा गर्छ कि शास्त्रले। चतुर्थे अहनि शुद्ध्यति होइन, प्रथमे अहनि चण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्ता, चतुर्थे अहनि शुद्ध्यति होइन, यस्तो शास्त्र वचनहरू छन्। चौथो दिनको स्नानले पतिको लागि शुद्ध हुने हो, पाँचौँ दिनको स्नानले बल्ल भगवानको सेवा इत्यादिको लागि शुद्ध हुने कुराहरू शास्त्रले गर्छन्। यी कुराहरू छन्। र अब पढ्नु मिल्छ कि मिल्दैन त फेरि भगवद् गीता भागवतम पढ्नु मिल्छ कि मिल्दैन भन्दाखेरि यस सम्बन्धमा के हो भन्दा तपाईँले मोबाइलहरूमा पिडिएफहरूको माध्यमबाट पढ्न सक्नुहुन्छ भगवद् गीता होइन? सिधा सिधा श्रीमद् भागवतको पुस्तकको स्पर्श नगरिकन मोबाइलमा पिडिएफहरूमा जस्ता थुप्रै एप्लिकेसनहरू छन्, वेदावेशहरू छन्, यी सबैको माध्यमबाट मजाले पढ्न सकिन्छ, त्यसमा चिन्ताको विषय भएन। तर साक्षात् शास्त्रको स्पर्श, शास्त्र भनेको कुनै किताब सामान्य होइन कि त्यो भगवान्कै मूर्ति हो, स्वरूप हो। त्यही कारणले त्यसमा चाहिँ विचार पुर्याएकै राम्रो हो। अध्ययनको लागि रोक छैन। अध्ययनको लागि तपाईँले आजकल त यो विज्ञानले हामीले यत्रो वरदान दिएको छ, मोबाइलमा पिडिएफहरूमा अनेक एप्लिकेसनहरू छन्, भक्तहरूले बनाउनु भएको छ, त्यहीँ पढ्न सक्नुहुन्छ मजाले, होइन? त्यो गर्न सकिन्छ। त्यसरी नै अगाडि बढ्नु होला है त। हरे कृष्ण।
हस्, हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम।
हरे कृष्ण प्रभुजी, यो चाहिँ मेरो प्रश्न, हजुरले भक्तको दृष्टि चाहिँ सूक्ष्म हुनुपर्छ, जति सूक्ष्म हुँदै गयो त्यति चाहिँ साधना राम्रो भइरहेछ भनेर बुझिन्छ भनेर भन्नुभयो। अब प्रभुजी सूक्ष्मले हेर्ने हो भने त अब आँखा त कहाँ जान्छ, यसरी सूक्ष्म दर्शन गऱ्यो भने त मनमा त वासना भएको मात्रै देखिन्छ प्रभुजी, अनि दोष दृष्टि देखिन्छ। यो त जति सूक्ष्म भयो त्यति नै म कहाँ छु भन्ने थाहा हुन्छ, अनि गर्ने मन नलाग्ने एउटा डिस्करेजमेन्ट जस्तो हुन्छ। अनि यसरी कसरी?
होइन, सूक्ष्म भएर कसरी डिस्करेज हुन्छ भने, सूक्ष्म भयो भने त तपाईँले हर कुराको सूक्ष्म तत्त्वलाई बुझ्न थाल्नुहुन्छ। जस्तो सुरु सुरुमा वृन्दावन धाम जाँदाखेरि सुरुमा वृन्दावन धाम भनेको खासै केही लाग्थेन, होइन? सुरुमा खासै केही लाग्थेन, यसो हेऱ्यो, खोइ कहाँ, यही रुख हो रे, कृष्ण हाम फालेको यही रुख हो रे भन्यो, अनि ऊ यही घाट हो रे, यही हो रे, यो लीला भएको भने ए यही हो, ल ल भइहाल्यो, यस्तो यस्तो हुन्थ्यो कि। तर पछि जब बिस्तारै बिस्तारै अब साधना गर्दै जान थालियो, भक्ति गर्न थालियो, चेतना सूक्ष्म हुँदै गयो नि त। त्यसपछि जब वृन्दावनमा पुग्यो, वृन्दावनमा पुग्दाखेरि यस्तो लाग्यो, ओहो म वृन्दावनमा आएको छु, यो कुन भूमि हो, यो त्यही क्षेत्र हो जहाँ आज पनि भगवान कृष्ण लीला गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। मेरो कत्रो ठुलो सौभाग्य, मेरो वास्तवमा मेरो भाग्यले म यहाँ आउन पाएकै होइन भनेर यस्तो किसिमको भाव प्रकट हुन सुरु गर्छ। अनि फेरि त्यसपछि अझै साधना, अझै भक्ति गर्दै जाँदा अझै सूक्ष्मतम दशामा उसको प्रवेश हुँदाखेरि अझै त्यसको अझै गम्भीर रहस्यहरू बुझ्न थाल्छ, त्यहाँको धुलीमा लडीबुडी गर्न थाल्छ, अनि त्यहाँको धुली लिएर आएर हरेक दिन सेवन गर्न सुरु गर्छ, वृन्दावनको रज ओहो भने यो हर बिस्तारै बिस्तारै अगाडि बढ्छ व्यक्ति, सूक्ष्मतम चेतनामा जान्छ, होइन? कुनै पनि महान भक्तलाई तपाईँ देख्नुभयो, हाम्रो महाराजहरूलाई देख्नुभयो भने बाहिर सुरु सुरुमा हेर्दाखेरि ओहो सन्यासी भन्ने एउटा धारणा हुन्छ। बिस्तारै बिस्तारै सूक्ष्मतम दशामा पुग्नुभयो भने उहाँहरूको भक्तिको आस्वादन, उहाँहरूको नामप्रतिको प्रीति, होइन, उहाँहरूको भगवान्प्रतिको प्रेम, यी सबै कुराहरू तपाईँले अनुभव गर्न सुरु गर्नुहुन्छ कि, अनि त्यो अनुसार सम्मान हुन सुरु गर्छ। त्यसैले यस्तो होइन कि जति सूक्ष्म त्यति दोष हुन्छ, दोष दर्शन हुन्छ, त्यस्तो होइन, बुझ्नुभयो नि? जति सूक्ष्म हुँदै जान्छ त्यति नै गुणग्राही हुन सुरु गर्छ भक्त, वास्तविक गुण ग्रहण गर्न सुरु गर्छ कि। नाम जप गर्दाखेरि नामप्रतिको महिमा, ओहो यो नाम मेरो जिब्रोमा स्फुरित भइराख्नु भएको छ, यो मेरो कारणले होइन, मेरो पुण्यको प्रभाव होइन, यो म जस्तो अधमको जिब्रोमा पनि यो नाम स्फुरित भइराख्नु भएको छ, यो उहाँकै कृपा हो भनेर झन् सावधानीपूर्वक उसले एक एक नामलाई आदरपूर्वक लिन सुरु गर्छ। यो सूक्ष्म दर्शनको विशेषता हो। सूक्ष्म दर्शनमा दोष दृष्टि हुँदैन, दोष दृष्टि स्थूल दर्शनमा हुन्छ। स्थूल दर्शनमा यो यस्तो हो, यस्तो हो, उस्तो हो, उसले यस्तो गर्यो उस्तो गर्यो भन्ने खालको यो दर्शन हुन सुरु गर्छ कि। त्यसैले सूक्ष्म दर्शनको भाव हामीमा विकसित हुँदै जानुपर्छ। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण धन्यवाद प्रणाम प्रभुजी।
एकैछिनलाई प्रभुजी म एउटा राख्छु। अनि सुमिरनमा प्रभुजी यो नाम नै शक्तिशाली छ भनेर चिन्तन गर्नु सुमिरन हो कि नामको महिमालाई सम्झिनु हो कि भगवान्को लीला स्मरण गर्नु हो कि सुमिरनमा के पर्ने भयो भन्ने चाहिँ?
ए
सबै पर्छ, सबै पर्छ है। नाम जप गर्दाखेरि तपाईँ बाहिरबाट जप गरिराख्नु भएको छ, भित्र यही चिन्तन छ कि ओहो भगवानको नाम यो नै सबैभन्दा ठुलो भन्दै त्यो भाव राख्दै गरिराख्नु भएको छ, त्यो पनि नामकै सुमिरन हो, होइन? भगवानको मधुर स्वरूपको चिन्तन गर्दै जप गरिराख्नु भएको छ, त्यो पनि सुमिरन अन्तर्गत पर्छ। कसै कसैले नाम जप गर्दाखेरि नामका अक्षरहरूको ध्यान गर्दै जप गर्नुहुन्छ, त्यो पनि सुमिरन अन्तर्गत नै पर्दछ। बुझ्नुभयो नि? सुमिरनको तात्पर्य के हो भन्दा जसको जप गर्दै हुनुहुन्छ त्यही व्यक्तिसँग अथवा वस्तुसँग सम्बन्धित तपाईँको विषयहरूमा मन पनि एकाग्र हुन थाल्यो भने त्यसलाई सुमिरन भन्छन् कि। बुझ्नुभयो नि? जस्तै कृष्ण नाम जप गर्दै हुनुहुन्छ भने कि त कृष्ण नामसँग सम्बन्धित कुरामा कि त कृष्णसँगै कुराहरूमा, कृष्णसँगै विषयमा तपाईँको मन एकाग्र भयो भने चाहिँ त्यो भयो सुमिरन, होइन?
तर मन कहीँ संसारमा घुमिराखेको छ, मन चाहिँ एकदम संसारमा छ, तर मुखले हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे भन्दै जप गरेको छ भने यहाँ सुमिरन भएन, तर जप भयो, जप चाहिँ भयो कि तर सुमिरन भएन यसमा। बुझ्नुभयो नि? फरक यति हो। त्यसैले वृन्दावनमा आचार्यहरूले के भन्नुहुन्छ भन्दा मन करहु सुमिरन राधे रानी के चरण, यस्तो भन्नुहुन्छ। मतलब हे मन तिमीले राधा रानीको चरणको सुमिरन गर भन्नुहुन्छ। सुमिरनको तात्पर्य यहाँ के हुन्छ भन्दा मुखले नाम उच्चारण गर, मनले चिन्तन गर, यसलाई भनिन्छ सुमिरन। बुझ्नुभयो नि? तर नाम जपको आफ्नो महिमा छ। सुमिरन गर्नुभयो भने आस्वादनतिर लिएर जान्छ, छिट्टोभन्दा छिट्टो, छिट्टोभन्दा छिटो अनुभूतितिर लान्छ त्यसले। यो हो कुरा।
हरे कृष्ण। इनबक्सको प्रश्न मलाई पर्सनल इनबक्स गर्नु चारजना भक्तहरूको एउटै प्रश्न छ कि नाम जप्दा चाहिँ अत्याधिक विचारले सताउँछ, यसलाई कसरी पार गर्ने भन्ने प्रश्न छ।
त्यही हो, कसरी पार गर्ने, नाम जप गर्दै जाने, धेरैभन्दा धेरै जप गर्दै जाने, अरू उपाय नै छैन, होइन? अनि म हजुरहरूलाई यही सुझाव दिन्छु, भक्तहरूसँग बसेर नाम जप गर्नु, यो सबैभन्दा पहिलो प्राथमिकतामा राख्नु। नाम जप गर्दा भक्तहरूसँग बसेर जति अद्भुत नाम जप हुन्छ त्यति एक्लै बसेर नाम जप हुँदैन। अहिले हामीहरू त्यो स्थितिमा छैनौँ कि एक्लै बसेर पनि हामीहरू नाम राम्रोसँग लिने। त्यसैले सम्भव छ भने है, तपाईँको नजिकै भक्तहरू हुनुहुन्छ, मन्दिर छ, सेन्टर छ भने सकेसम्म पहिलो प्राथमिकता राख्नुहोस्, त्यहीँ गएर भक्तहरूसँग बसेरै जप गर्नुहोस्। यो सबैभन्दा यो जस्तो ठुलो कुरा केही पनि मान्दिनँ मैले, यो सबभन्दा ठुलो कुरा हो। यदि तपाईँलाई जीवनमा यो सौभाग्य मिलिराखेको छ कि भक्तहरूसँग बसेर जप्न पाउनु भएको छ भने बुझ्नुहोस्, यो भगवान्को योभन्दा ठुलो कृपा हुनै सक्दैन कि। बुझ्नुभयो नि? यो सबभन्दा ठुलो कृपा हो। तर अब होइन, कोही टाढा हुनुहुन्छ, एक्लै जप गर्नुपर्ने स्थिति छ भने पनि ठिक छ, त्यसलाई पनि कृपा मान्नुहोस्। म एक्लै जप गर्न पाइराखेको छु भनेर त्यसलाई नै कृपा मानेर जप गर्नुहोस्। त्यो बाहेक अरू उपाय छैन। जप गर्ने हो, जप गर्दै जाने, जप गर्दै जाने, बिस्तारै बिस्तारै सबै भावनाहरू, मनका विचारहरू समाप्त हुँदै जान्छन्, होइन? जप गर्दै जानुहोस्, आत्तिनु हुँदैन। भक्तहरूको सङ्ग एकदमै महत्त्वपूर्ण छ। भक्तहरूको सङ्ग बिना सधैँभरि त्यो भक्तिले रङ ल्याउन गाह्रो पर्छ कि। त्यसैले भक्तहरूको सङ्ग गरिराख्नुहोस्। बुझ्नुभयो नि? भक्तहरूको सङ्ग हुनु पर्यो। भक्तहरूको सङ्ग भएन भने के हुन्छ, बिस्तारै बिस्तारै सुक्खा हुँदै जान्छ व्यक्ति। त्यसैले सङ्ग भक्तहरूको एकदमै महत्त्वपूर्ण छ। मन्दिर जाने, भक्तहरूको सङ्ग गर्ने, सबै भक्तहरू मिलेर सँगै सेवा गर्ने, यी सबै वृत्तिहरू प्रवृत्तिहरू हामीसँग हुनु जरुरी छ। अनि कहिलेकाहीँ के लाग्छ भन्दाखेरि भक्तहरूको सङ्गमा हेत्तेरी यो भक्तहरूको सङ्ग गरेर कामै भएन, यिनीहरूले कहिले नि कृष्ण चर्चा गर्दैनन्, कृष्ण कथै गर्दैनन्, यिनीहरू त खालि आउँछन्, सेवा गर्छन्, जान्छन्, अथवा अरू बेला पनि कुरा के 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 गर्छन् भनेर यस्तो लाग्छ भने त्यो पनि राम्रो होइन। हेर्नु, जुन तपाईँलाई भक्ति गर्नु उत्साह आइराखेको छ नि, त्यही भक्तहरूको सङ्गले नै आइराखेको हो क्या, त्यो त्यही भक्तहरूको सङ्गले आइराखेको हो। बुझ्नु नि? त्यसलाई कृष्ण भावनामै बनाइदिनुहोस् न, आफैले कृष्ण कथा सुरु गर्नुहोस् न। ल बाहिरको चर्चा धेरै भयो भने आफै कृष्णको चर्चाबाट सुरु गर्नुहोस् त, अनि त्यो पनि कृष्णमय बन्न पुग्छ। तर भक्तहरूको सङ्ग गर्नुहोस्। हेर्नु, भक्तहरूको सङ्गभन्दा ठुलो भक्ति जीवनमा अरू केही पनि छैन। प्रभुपादजीले पनि अन्तिम समयमा शरीर छोड्दाखेरि यही भन्नुभएको थियो, भक्तहरूको सङ्गमा बस्नु है, भक्तहरूको सङ्गमा बस्नु भनेर भन्नुभएको थियो, होइन? त्यसैले भक्तहरूको सङ्गमा रहनुभयो भने सबै कुराहरू ठिक हुँदै जान्छन्। हाम्रो मनमा त्यो भक्तिप्रति जुन त्यो एउटा फ्रेसनेस हुन्छ नि, त्यो सधैँभरि भक्तहरूको सङ्गबाट आउने हो, एक्लै आउँदैन। अहिले किनकि हामी त्यो दशामै छैन कि जुन दिन हामीहरू एकदम अलि उन्नत अवस्थामा पुग्छ भक्तिको, त्यो बेलामा एकान्तवास होइन, एकान्तमा गएर चिन्तन, एकान्तमा जप, यो सबै कुराहरू आवश्यक हुन्छन्। तर अहिले हामीहरू छैनौँ। एकान्तमा बस्ने बित्तिकै मनमा खुराफात चल्न सुरु गर्छन् कि के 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 कुराहरू आउँछ, अनि व्यक्ति भ्रष्ट भइहाल्छ। होइन, जप गर्न थाल्यो भने पनि के के किसिमका कुराहरूमा अल्झिन्छ। त्यही भएर सकेसम्म भक्तहरूको सङ्गमा गएर जप गर्नु, सकेसम्म। जहाँ जहाँ आजकल भक्तहरूले बडो कृपा गर्नुभएको छ, सबैलाई ठाउँ ठाउँमा सेन्टरहरू स्थापना गर्दै सबैलाई सँगै आएर भक्ति गर्ने अवसर दिइराख्नु भएको छ। त्यस्ता महान भक्तहरू सेन्टरमा जानुहोस् हजुरहरू, होइन, त्यहाँ गएर सेवा गर्दै जप गर्नु। मलाई याद आउँछ कि म पहिला पहिला सुरु सुरुमा सेन्टरमा आउँदाखेरि पोखरामा कस्तो आनन्दमय वातावरण। त्यति बेला श्रद्धेय मथुरा जीवन प्रभु, ब्रज जीवन प्रभु उहाँहरू हुनुहुन्थ्यो सुरु सुरुमा आउँदाखेरि। अनि सेन्टरमा हामीहरू जान्थ्यौँ सँगै मिलेर सेवा गर्ने। सेवा पनि के, पुरै बिल्डिङलाई माथिदेखि तलसम्म झाडु लगाउने अनि त्यसपछि पानी हालेर पोछा लगाएर पुरै क्लिन गर्ने, रमाइलो घरिघरि गर्थ्यो। अनि नाम जप गर्दाखेरि पनि सबैजना सँगै बसेर जप गर्दा अद्भुत त्यो आनन्द थियो कि त्यसको, होइन। यो आनन्द लिनुपर्छ। हेर्नु, भक्त सङ्घ यो कलियुगमा तपाईँलाई मन्दिरमा सेन्टरमा भक्तहरूसँग सँगै बसेर सेवा गर्ने, नाम जप गर्ने अवसरहरू मिलिराखेको छ। एकदमै ठुलो कृपा हो यो। यस्तो पाइँदैन कहीँ पनि, कहीँ पाइँदैन। अब जस्तो यहाँ विदेशतिर हेर्नुहुन्छ भने यहाँ त केही पनि हुँदैन। हेर्नु, एकजनाले पूजा गरिराखेको हुन्छ मङ्गल आरतीमा, अनि एकजनाले गाइराखेको हुन्छ, कहिलेकाहीँ त्यही एकजना गाउने पनि हुन्न। पूजा गर्ने पुजारीले मङ्गल आरती गर्यो अनि हिँड्यो, अनि जप गर्ने सँगै बसेर गर्ने भन्ने केही पनि हुँदैन। ठुलो टेम्पल हल छ होइन, ठुलो टेम्पल हल हुन्छ, हाम्रो काठमाडौँको भन्दा लगभग 2 गुणा ठुलो टेम्पल हो। अनि कोही पनि हुन्न कि, जप गर्ने नि कोही हुन्न, सुनसान, जहिले पनि सुनसान हुन्छ। अनि सन्डे सन्डे आउँछन् पुरा गाडी चलाउँदै इन्डियन कम्युनिटीका मान्छेहरू आउँछन् है। अनि टक्क यहाँ भयङ्कर फिस्ट हुन्छ एकदम, 10-12 आइटमहरू खानेकुराहरू प्रसाद होइन। आए अनि आएर एकछिन कीर्तन गरे, हरिबोल हरिबोल भने कीर्तन गरे, अनि त्यसपछि झ्यामझुम अनि प्रसाद महाप्रसाद अनि ग्रहण गर्नुहुन्छ। अनि एकैछिनमा 1 घन्टामा सब सुनसान साम्य खाली मन्दिर। बुझ्नुभयो नि, यो स्थितिमा मान्छेहरू यहाँ भक्ति गरिरहेछ कि सँगै बसेर जप गरे, त्यहाँ जप गरेकै देखिँदैन कसैले होइन। आजसम्म खै म आएको 4 महिना हुन लाग्यो, जप गरेकै देखिँदैन कसैले। कहिलेकाहीँ त लाग्छ जप गर्छन् कि गर्दैनन् कुन्नी भने जस्तो शङ्का हुन्छ होइन। कोही गरेकै देखिँदैन कि, माला हातमा आएकै देखिँदैन, यस्तो हुन्छ। बुझ्नुभयो नि? जब तपाईँले भक्तहरू बसेर जप गरिरहेको छ नि, हरिबोल माताजी अथवा प्रभुजी आउनु बस्नु, खै माला खै जप गरौँ भन्यो, बसेर जप गऱ्यो होइन। अनि गर्दाखेरि कहिले के हुन्छ, निदायो भने सँगै गर्दाखेरि अनि छेउकाले यसरी कुइनो हानेर उठाउनुहुन्छ होइन। कुइनो हानेर उठाउँदाखेरि अनि हल्का इगो क्र्यास हुन्छ त्यो बेलामा, रमाइलो हुन्छ। यो सबै रमाइलो हो कि निदाउन पनि दिनुहुन्न, अनि निदाउन लाग्यो भने हरिबोल भन्नुहुन्छ अनि जगाइदिनुहुन्छ यस्तो झस्याङ्ग, यो सब रमाइलो, बुझ्नुभयो नि? यस्तै यी सबै अनुभवहरू बटुल्नुपर्छ जीवनमा, किन भन्दाखेरि पछि गएर थाहा छैन जिन्दगीले कहाँ कहाँ पुऱ्याउँछ, के को कसलाई के के गर्नुपर्छ, आफ्नो प्रारब्धले कसरी घुमाउँछ, के गर्छ थाहा छैन कि। त्यही भएर खुब आस्वादन गर्नु, कसैको दोष हेर्नु जरुरी छैन, कसैको केही गुण दोष इत्यादिको विचार नगरिकन भक्तहरूसँग बसेर नामको अनुभव बटुल्नुहोस्, नाम जप गर्नुहोस्, होइन, सँगै बसेर जप गर्नु, यो एकदमै ठुलो कृपा हो। यस्तो कृपा सबैले पाउँदैन होइन। यहाँ एकजना आउनुभएको थियो इन्डियाको भक्त स्टुडेन्ट, उहाँले भन्नुहुन्थ्यो म बोस्टनमा काम गर्छु सिपमा, अनि उहाँ भन्नुहुन्छ कि 9 घन्टाको ड्युटी हुन्छ मेरो होइन, ननस्टप उभिनुपर्छ त्यहाँभित्र, 9 घन्टाको ड्युटी हुन्छ। अनि उहाँ फेरि दीक्षित भक्त कि, अनि दीक्षित भक्त नाम जप गर्न पनि त्यही उभिएर गर्नुपर्छ, एकदम गाह्रो हुन्छ, खानेकुराहरू त्यस्तै हुन्छ, त्यहाँ मासुहरू सप्लाई भइरहेको हुन्छ यताउता यताउता, एकदम गाह्रो हुन्छ भक्त। अनि उनले भन्छन् कहिलेकाहीँ वर्षमा एक दुईचोटि मन्दिर आएर जब कोही तिलक लगाएको, कण्ठी लगाएको, धोती लगाएको भक्त देख्छु नि, यस्तो लाग्छ कि मानव भगवान्लाई देखे जस्तो लाग्छ कि, यस्तो दुर्लभ लाग्छ। उहाँले त्यो भक्तको चरणमा गएर दण्डवत प्रणाम गर्नु जस्तो हुन्छ कि त्यो भक्त देख्यो भने, त्यस्तो हुन्छ नि। किनकि त्यो भौतिकवादी मान्छेहरूसँग अब भक्तहरू बस्नै सक्दैन, बस्नै सक्दैन, उनीहरूको व्यवहार सहनै सक्दैन। तर अब आफ्नो कर्मले प्रारब्धले त्यस्तो काम गर्नु परेको छ होइन। अनि छटपटाहट हुन्छ व्यक्तिलाई, अनि छटपटाहट हुन्छ, हो कहाँ गएर भक्तहरू भेटेन, कहाँ गएर भक्तहरूसँग बसेर जप गर्न पाइएला, कहाँ गएर भक्तहरूसँग सँगै बसेर कीर्तन गर्न पाइएला, यो धारणा आउन सुरु गर्छ, यो भावना आउन सुरु गर्छ कि। त्यही भएर जे पाउनु भएको छ हजुरहरूले त्यहाँ सँगै बसेर जप्ने, कीर्तन गर्ने, सेवा गर्ने, यो त्यो, यो एकदम ठुलो कृपा हो। यसलाई बुझ्ने प्रयास गर्नुहोस् है त, यही भन्न चाहन्छु। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण गुरुजी।
एकैछिन ल प्रभुजी, खगेन्द्र प्रभुजीले हात उठाउनु भएको छ अघिदेखि, त्यही भएर मैले धेरै रोकाएँ। तपाईँ प्रश्न सोध्नु होला है प्रभुजी। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, साष्टाङ्ग दण्डवत प्रणाम। प्रभुजी, मलाई मेरो दुईटा प्रश्न छ। म भर्खरै भक्तिमा लागेको महिना दिन पनि भएको छैन प्रभुजी। अब मलाई त्यसमा त्यति ज्ञान छैन। अब त्यही कारणले मैले एउटा प्रभुबाट सुनेको शास्त्रमा दीक्षा नलिँदासम्म यो हरे कृष्ण महामन्त्र जपको कुनै के फल पाइँदैन भन्ने कुरा त्यो पनि सुनेको थिएँ प्रभुजी। अनि अर्को प्रश्न प्रभुजी, यो एकादशीको मार्फत सम्बन्धी म व्रत पनि बस्न सुरु गरेको। अब युट्युबमा प्रेमानन्द महाराजको मुखबाट सुनेको 3 दिनको बस्नुपर्छ अरे, दशमी, एकादशी र द्वादशी। अनि दशमीमा पनि एक छाक खाने, अनि द्वादशीमा पनि एक छाक खाने। अनि एक छाक खाँदाखेरि दशमी र द्वादशीमा अनि त्यो के को भाँडा हुन्छ नि, चरेसको भाँडा पऱ्यो, त्यो काँसको भाँडामा पनि नखाने। अनि गाजर अनि गाजरको हलुवा, हरियो सागपात, चनाको दाल, कोदो यस्ता चिज नखाने भन्ने कुरा गर्नुभएको थियो। अनि के के खाने के खाने हामीले अनभिज्ञ छ, ज्ञानी छौँ प्रभुजी, के थाहा छैन, भर्खर यो भक्ति मार्गतिर भर्खर लागेको छौँ प्रभु। प्रभुजीको अमूल्य वाणीबाट केही यो मनको भ्यामहरू मनको हटाइदियो भए धेरै आभारी हुन्थ्यो प्रभुजी। हरे कृष्ण।
हरे कृष्ण। हजुरले भन्नुभयो सबभन्दा पहिला दीक्षा नलिकन हरे कृष्ण महामन्त्र जपेर काम छैन भन्नुभयो, एकदमै गलत हो। यस्तो केवल अज्ञानीहरूले मात्रै भन्छन्। भगवानको नाम जप गर्नको लागि दीक्षा आवश्यक छैन, बुझ्नुभयो नि। नो दीक्षाम न च सत्क्रियाम न पुरश्चर्याम मनागीक्षते मन्त्रोयम रसनास्पृगेव फलति श्रीकृष्ण नामात्मकः। यसरी आचार्यहरूले बताउनुहुन्छ कि नो दीक्षाम, दीक्षा चाहिँदैन, न सत्क्रियाम, अन्य सत्क्रियाहरूको पनि आवश्यकता छैन, न पुरश्चर्याम, पुरस्चरण आदि विधिहरूको पनि अपेक्षा छैन। भगवानको नाम जसले जुनसुकै अवस्थामा दीक्षा लिएर होस् नलिएर होस् सर्व अवस्थामा जप गर्न सक्दछ। दीक्षा लिएर जप्नुपर्ने भनेको मन्त्रहरू हुन् है। शास्त्रहरूमा अनेक प्रकारका मन्त्रहरू छन्, ती मन्त्रहरूलाई मात्रै केवल गुरुसँग दीक्षा लिएर मात्रै जप गर्नुपर्छ, अन्यथा तिनीहरू निष्फल हुन्छन्। तर हरे कृष्ण महामन्त्रको विशेषता यही हो, यसको लागि दीक्षाको आवश्यकता छैन। दीक्षा नलिकन पनि नाम जप गरेर व्यक्तिले आफ्नो परम कल्याण गर्न सक्छन् है त। र अर्को रह्यो हजुरले एकादशी सम्बन्धमा भन्नुभयो, एकादशीमा धेरै अहिले हजुर चिन्तन गर्नु पर्दैन। एकादशीमा अन्नको सेवन नगर्नुहोस्, अन्नलाई परित्याग गर्नुहोस्। एक दिन जुन दिन एकादशी छ त्यो दिन एकादशीमा अन्न सेवन नगर्ने, नाम जप गर्ने गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको त्यहीँबाट बिस्तारै अगाडि बढ्दै जानुहुन्छ। अहिले नै धेरै विधि विधानहरूतिर ध्यान दिन जान थाल्यो भने के हुन्छ, कन्फ्युजन भइन्छ कि, अनि विधि विधानतिर मात्रै ध्यान पुग्छ। त्यसैले अहिले के गर्नु, एकादशीमा एउटै सिद्धान्त छ, त्यो हो अन्नको परित्याग गर्ने। बुझ्नु भने अन्न नखाने, अरू बाँकी फलफुलहरू सब्जीहरू यस्तो तपाईँले सेवन गर्न सक्नुहुन्छ। यही गर्दै जानुहोस्, भक्तहरूको सङ्घमा आउनुहोस्, मन्दिर जानुहोस्, भक्तहरूबाट सिक्दै जानुहोस् कसरी भक्ति गर्ने, त्यसपछि अगाडि बढ्नुहोस् है त। कहाँदेखि हुनुहुन्छ हजुर?
माइक म्युट छ प्रभुजी हजुरको।
मेरो त छैन।
सुदूरपश्चिमको महेन्द्रनगर कञ्चनपुरबाट हो प्रभुजी, नेपाल।
ए कञ्चनपुरबाट। त्यहाँ हाम्रो इस्कोन मन्दिर अथवा सेन्टर छ कि छैन?
धनगढी त छ प्रभुजी भन्छन्, अब कञ्चनपुर छैन। अब
धनगढीमा छ, धनगढीमा छ। तपाईँ बस्ने ठाउँबाट धनगढी कति टाढा छ कुन्नी, नत्र त्यहाँ जानुहोस्। त्यहाँ हाम्रा भक्तहरू हुनुहुन्छ, हाम्रो सिनियर भक्तहरू हुनुहुन्छ, त्यहाँ गएर हजुरले
लगभग 250-250 भाडा लाग्छ प्रभुजी यहाँबाट।
ए ठिक छ, त्यसो हो भने हप्तामा एकचोटि त कमसेकम जानुहोस् होइन। हप्तामा एक दिन जानुभयो भने पनि तपाईँलाई हप्ताभरिको लागि त्यो शक्ति मिल्छ। त्यहाँ हाम्रा गुरुजनहरू हुनुहुन्छ, सिनियर भक्तहरू हुनुहुन्छ, त्यहाँ गएर सबै भक्ति सिक्नुहोस् हजुरले। उहाँहरूले तपाईँलाई सिकाउनुहुन्छ के गर्ने, कसरी गर्ने, नाम जप कसरी गर्ने, भक्तिमा अगाडि कसरी जाने, सबै कुराहरू हजुरले त्यहाँ गएर सिक्नुहोस् है त। हप्तामा अथवा ल मानौ हप्तामा पनि सम्भव छैन भने 2 हप्तामा एकचोटि त कमसेकम जानुहोस्। अनि त्यहाँ जानुभयो भने तपाईँलाई मोबाइलको माध्यमबाट पनि सम्पर्क गर्ने बाटो खुल्छ है, नम्बरहरू एक्सचेन्ज हुन थाल्छ, वाट्सएपहरूको माध्यमबाट तपाईँले गाइडेन्सहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हजुर त्यहाँ धनगढी सेन्टरमा चाहिँ कमसेकम एकचोटि जानुहोस् पहिला, अनि गएर कुरा गर्नुहोस्, आफ्नो भक्ति गर्ने इच्छालाई व्यक्त गर्नुहोस्, उहाँहरूले तपाईँलाई सबै कुरा सिकाउनुहुन्छ, अगाडि गाइड गर्नुहुन्छ है त।
अनि शुद्ध एकादशी व्रत बस्नलाई प्रभुजी दशमीमा एक छाकी खाँदा हुन्छ कि दुई छाक खाँदा हुन्छ? अनि द्वादशीमा के गर्ने प्रभुजी?
यस्तो हो कि अब शास्त्र अनुसार दशमीको रात्रिदेखि नै भोजनको त्याग हुनुपर्छ भनिन्छ है, अनि द्वादशीमा पनि एक छाक भोजन गर्नुपर्छ भनेर यो नियम छ। त्यसैले एकादशी व्रत 3 दिनसम्म हुन्छ भनेर भनिएको कारण यही हो। दशमीको रात्रिमा भोजनको त्याग, एकादशीमा सम्पूर्ण त्याग, द्वादशीमा पनि केवल पारायण गरेर मात्रै, पारायणको समयमा अलिकति मात्रै भोजन ग्रहण गर्ने, एक छाक मात्रै। यसो गर्यो भने त्यो परिपूर्ण एकादशीको व्रत हुन्छ भनेर शास्त्रहरूले भन्छन् के, यस्तो हो। तर यदि हजुरले भगवानको नामको आश्रय लिनुभएको छ, नाम जप गर्नुहुन्छ, भक्ति गरिराख्नु भएको छ भने एक दिन एकादशीमा तपाईँले राम्रोसँग गर्नुहोस् न, नाम जप गर्नुहोस्, अन्नको त्याग गर्नुहोस्, भगवानको सेवा गर्नुहोस्, सबै हजुरलाई त्यहीँबाट सम्पूर्ण लाभको प्राप्ति हुन्छ, यसमा टेन्सन लिनु पर्दैन है त। यी सबै कुराहरू मैले भनिहालेँ। एकपटक तपाईँ धनगढी हाम्रो इस्कोन सेन्टरमा जानुहोस्, त्यहाँ गएर भक्तहरूसँग भेट्नुहोस्, उहाँहरूसँग सिक्नुहोस्, बिस्तारै बिस्तारै सबै हजुरलाई त्यहाँ जानकारी हुनेछ है।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हरे कृष्ण।
उहाँ प्रभुजीले भन्नुभयो नि उनी कञ्चनपुरबाट हुनुहुन्छ भने कञ्चनपुर त्यहाँ महेन्द्रनगरमा पनि आजभोलि इस्कन टेम्पल छ, उहाँलाई त्यहाँ गएपछि राम्रो होला, त्यहाँ भाँसीमा छ।
माताजी एकैछिन ल यहाँ।
ए कञ्चनपुरमा पनि छ हो?
हजुर।
ए ल, त्यसो भए कञ्चनपुरमा पनि छ अरे, हजुरले त्यहाँ सम्पर्क गर्नुहोस्, हेर्नुहोस्, सर्च गर्नुहोस्, मोबाइलमा फेसबुकहरूमा सर्च गर्नुहोस्, पाउनुहुन्छ। माताजीलाई थाहा छ कहाँनिर छ भनेर?
हजुर, म चाहिँ दार्चुलाबाट त्यहाँ छ भन्ने सुनेको छु, अनि ग्रुपमा मलाई पनि जोइन गरेका छन् हाम्रो अरू यहाँकै मान्छेहरू छन् त्यहाँ, त्यही भएर म।
ए एकदम राम्रो। ल त्यसो भए उहाँ प्रभुजीलाई पनि सम्पर्क गराउनु पर्यो, कसरी हुनसक्छ, कञ्चनपुरमै भयो भने त झनै राम्रो भयो होइन?
अनि माता चाहिँ हजुरले त्यहाँ दार्चुलामा पनि इस्कोन छ र यसो?
यसो गर्नु हजुरहरूले, सुन्नु न, हजुरहरूले मेसेन्जरमा एकअर्कोसँग कुरा गरेर त्यहाँ सम्पर्क गर्नुहोस् है त।
हजुर, मेरो प्रभुजीलाई पनि। हजुर प्रभुजी, हजुरले भन्नुभयो नि भक्तहरूको सङ्गत गर्ने भनेर, अब यहाँ दार्चुलामा त न इस्कोन टेम्पल छ न कुनै त्यस्तो भक्तहरू कहीँ कतै कसैले माला जप गर्छन् भन्ने सुनेको थिएँ, त्यो बाहेक कोही पनि छैन।
हरे कृष्ण।
हामीले कसरी भक्तिमा अगाडि बढ्नु पर्यो?
हजुरले के गर्नु पर्यो भन्दा त्यहीँ कञ्चनपुरमा भन्नुभयो हजुरले मलाई ग्रुपमा जोइन गरिदिनु भएको छ भनेर, त्यहाँको भक्तहरूसँग हजुरले मोबाइलको माध्यमबाट, वाट्सएपहरूको माध्यमबाट सम्पर्क गरिराख्नुहोस् होइन। कुनै सिनियर भक्त जो हुनुहुन्छ त्यहाँ, उहाँसँग हजुरले गाइडेन्स लिन सुरु गर्नुहोस् अनि उहाँले भनेअनुसार हजुरले जप गर्दै जानुहोस्, के के सेवा गर्न सकिन्छ गर्दै जानुहोस्। यसरी नै आफ्नो परिस्थिति अनुसार, आफ्नो ठाउँ अनुसार हामीले भक्तिको अभ्यास गर्नुपर्छ कि। अब जसलाई प्रचुर मात्रामा भक्तहरूको सङ्घको अवसर मिलिराखेको छ उहाँहरूको अलग किसिमको परिवेश भयो, तर जसलाई प्रचुर मात्रामा मिलेको छैन, टाढा टाढा बस्नुपर्छ भने उहाँहरूले यी आधुनिक यन्त्रहरूको माध्यमबाट, मोबाइलहरूको माध्यमबाट सिनियर भक्तहरूसँग सम्पर्क गर्दै उहाँहरूसँग गाइडेन्स प्राप्त गर्दै भक्ति गर्नुपर्छ। बुझ्नुभयो नि? नाम जप गर्दै जाने, उहाँहरूसँग सम्पर्क गर्ने, म्यासेज गर्ने, प्रभुजी अथवा माताजी मेरो आज यस्तो भयो नाम जप, मलाई अगाडि गाइड गरिदिनुहोस् भन्ने होइन। अनि मैले कुन किताब पढौँ भनेर प्रश्न गर्नुहोस्, उहाँले यो किताब पढ्दै जानुहोस् भन्नुहुन्छ। अनि आज मैले यो किताबमा यस्तो पढेको थिएँ अथवा मैले यो कुरा बुझिनँ, मलाई बताइदिनु होला भनेर भन्नुहोस्, अनि उहाँहरूले बताउँदै जानुहुन्छ। यसरी गर्ने हो होइन। अहिले त अब सबै दुनियाँ एकदम साँघुरो भइसकेको छ यो सोसियल मिडियाहरूबाट, त यही प्रक्रियाले अगाडि गर्दै जानुहोस्। बिस्तारै बिस्तारै यसमा यदि हामीहरू सिन्सियर हुँदै गयौँ भने भगवान्ले पुरै बाटो खोलिदिनुहुन्छ र हामीहरूलाई पनि प्रचुर भक्तहरूको सङ्घको अवसर मिल्न सक्नेछ अवश्य पनि है त। यसरी नै जानुहोस्। दार्चुलाबाट हजुरले कञ्चनपुरको भक्तहरूसँग सम्पर्क गरिराख्नुहोस् है।
हजुर प्रभुजी।
हरे कृष्ण प्रभु।
हरे कृष्ण, हरे कृष्ण प्रभुजी,
हरे कृष्ण।
प्रणाम। मेरो एउटा चाहिँ टोटली अनरिलेटेड क्वेसन छ, दुईवटा क्वेसन छ। एउटा चाहिँ टोटली अनरिलेटेड छ, के हो भन्दाखेरि चाहिँ जस्तो अब हजुरले अघि भन्नुभयो एक ठाउँमा बसेर नाम जप गर्नुपर्छ स्थिर भएर भन्नुभयो होइन। अनि जस्तो अब त्यस्तो गरिरहेको बेला आफै उसमा पेसमा नाम जप गरिरहन्छु, अनि अचानक मनमा त्यो भौतिक त्यो आकाङ्क्षा कि इच्छाहरू आइदिन्छ कि हे भगवान् यस्तो भइदिने हुन्थ्यो, उस्तो भइदिनु हुन्थ्यो, अनि त्यसपछि झस्केर त्यो जप नै बिग्रियो जस्तो भित्रबाट आफूलाई कस्तो गिल्टी फिल हुन्छ क्या प्रभुजी। एउटा क्वेसन चाहिँ यो हो। अर्को चाहिँ के भन्दाखेरि टोटली अनरिलेटेड क्वेसन हो कि, जस्तो मलाई अब अरूबाट सुनेको अनुसार चाहिँ जस्तो जुन उपनयन संस्कार गरिसकेपछि त्यो जुन जनै धारण गरिन्छ नि प्रभुजी, हो त्यो धारण गरेपछि जुन त्यो मन्त्र पाएको त्यो मन्त्र पाएको चाहिँ गर्नुपर्छ, त्यो छोड्नुहुन्न भनेर भनिन्छ। यदि अब हामीले नाम हरिनामको आश्रय लिएर आएको छौँ भने त्यो गर्न के आवश्यक छ र प्रभुजी?
हजुरले भन्नुभयो नाम जप गर्दाखेरि भौतिक इच्छा मनमा आउँछ अनि फेरि झस्किन्छ अनि अप्ठ्यारो हुन्छ भन्नुभयो। चिन्ता नगर्नुहोस् होइन। हेर्नु, हामी सबैको मनमा भौतिक इच्छा आकाङ्क्षाहरू वासनाहरू छन्। त्यसैले पहिले आफूलाई फेरि यस्तो यस्तो किसिमले व्यवहार नगर्नुहोस् कि मनमा इच्छा आउनु नै हुँदैन, म त परमहंसी हुनुपर्छ भनेर कसैले नसोच्नु। इच्छाहरू आउँछन्, आउन दिनुहोस्, हजुरले नाम उच्चारण गर्दै जानुहोस्, बुझ्नुभयो नि? अब इच्छा आउनु नै हुँदैन भन्नुहुन्छ, इच्छा त आइदिन्छन् नि, इच्छा नै नआउने भए त हामी संसारमा किन हुन्थ्यौँ र, बुझ्नुभयो नि? तर इच्छाहरूलाई प्रधानता नदिनुहोस्, नाम जपलाई नै प्रधानता दिनुहोस्, महत्त्व दिनुहोस्। त्यसैले इच्छाहरू आयो भनेर ओलो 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 इच्छाहरू आयो लो ओलो भनेर त्यसमा त आत्तिने होइन कि, त्यसमा किन आत्तिनु पर्यो? यो सबै नर्मल कुराहरू हुन् नि, होइन? हामीहरू कोही परमहंस त होइनौँ कि लो इच्छा नै नआउनु पर्ने थियो, कहाँबाट आयो, खोजी नीति गरौँ भने त्यस्तो त होइन नि त। हामीहरू त सबै यही स्थितिमा छौँ। त्यसैले इच्छा आउँछन् भने तिनीहरूलाई ध्यान नदिनुहोस्, जपमै ध्यान दिनुहोस्, जप गर्दै जानुहोस्, सबै कुराहरू बिस्तारै ठिक हुन्छ। अनि अर्को भन्नुभयो उपनयन संस्कार गरिसकेपछि त्यो गायत्री मन्त्र जप्नुपर्छ कि पर्दैन भन्नु, त्यो जप गरिराख्नु, त्यसलाई पनि जप गर्नुहोस्, भगवान्को नाम पनि जप गरिराख्नु, होइन?
र त्यो चाहिँ कस्तो भयो भन्दाखेरि पहिला गरेको थिएँ फेरि छोडेको थिएँ, त्यो गर्न त अब त आवश्यक छैन होला नि कि के गरौँ म यसमा चाहिँ एकदम डगमग भयो।
उपनयनमा होइन होइन, त्यस्तो होइन, त्यस्तो गर्नु हुँदैन, आवश्यक छैन भन्नु हुँदैन, होइन? किनभने जुन उपनयन संस्कारमा जुन द्विजत्वको लागि जुन गायत्री प्रदान गरिएको थियो त्यो एकदमै महत्त्वपूर्ण कुरा हो त्यो, होइन? सावित्री उपनयन संस्कार भनिन्छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसलाई जप गर्दै जानुहोस्। त्यो जप गर्नुभयो भने त्यो जपले पनि तपाईँलाई भगवान नामकै पोषण बिस्तारै बिस्तारै प्रदान गर्छ कि नामप्रति नै तपाईँको रुचि विकास गरिदिन्छ। त्यसैले बिचमा छोड्नु भएको थियो भने प्रायश्चित गर्नुहोस्, भगवान्को नाम जप गरेर प्रायश्चित गर्नुहोस्, अनि फेरि त्यसलाई पनि जप गर्नुहोस्। त्यसको लागि धेरै समय त दिनु पर्दैन, 1-2 मिनटमा हुन्छ, होइन?
हजुर।
त्यो जप गर्दै जानुहोस् अनि भगवान्को नाम पनि जप गर्दै जानुहोस् है त।
हस् प्रभुजी, धन्यवाद प्रभुजी। हरे कृष्ण, धन्यवाद प्रणाम।
हरे कृष्ण। मैले धेरै कुरा आएँ। सीता सिमखडा माताजीले अघिदेखि हात उठाउनु भएको रहेछ, मलाई माफ गर्नु होला, कृपया माइक अन गरेर साथ दिनु होला है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम। त भनिहालेँ फेरि। प्रभुजी, यस्तो मेरो जप गर्दा चाहिँ हजुरले नै एक आसनमै बसेर गर्नुपर्छ भन्नुभएको थियो। अनि त्यो एक आसनमै बसेर गर्दा चाहिँ मलाई कस्तो भित्र कहाँदेखि एउटा आवाज आएछ, तर मुखबाट चाहिँ आइरहेन जस्तो, एकदम डिपमा जाने, त्यो 3 4 5 सेकेन्ड त्यस्तो हुने, अनि आमा के भएको होला भन्ने जस्तो त्यस्तो फिल आउने। त्यो एक्लै बसेर त्यसरी एक आसनमा बसेर जप्दा चाहिँ प्रायः त्यस्तो हुन्थ्यो क्या प्रभुजी, शरीरै नहल्लेको जस्तो। अनि मैले शिक्षा गुरुसित चाहिँ यो कुरा सेयर गरेको थिएँ। अनि उहाँले चाहिँ माताजीहरूको बानी नै यस्तै हुन्छ, कहाँ पुगिहाल्नुहुन्छ, तपाईँहरूलाई एक ठाउँमा बसेर किन गर्नु पर्यो, हिँड्दै हिँड्दै गर्नु, के गरेर गर्नु, किन बस्नु पर्यो त्यसरी भन्नुहुन्थ्यो कि उहाँले चाहिँ। अनि यो चाहिँ के रहेछ प्रभुजी, कस्तो हो यो?
हेर्नु, एउटा उपपुराणहरूमध्ये एउटा आदित्य पुराण भनेर छ क्या। आदित्य पुराणमा एउटा के प्रसङ्ग आएको छ भन्दा त्यहाँ के भनिएको छ भने कलियुगमा कुनै पनि व्यक्ति जब परमार्थको मार्गमा अगाडि हिँड्छ, परमार्थको मार्ग भनेको भगवानको प्राप्तिको मार्गमा जब हिँड्छ, हिँड्दाखेरि उसलाई व्यवधान दिनको लागि उसको मन र बुद्धिले धेरै चालहरू चल्नेछन् भनेर भनिएको छ कि उसलाई व्यवधान दिनको लागि उसका मन र बुद्धिबाटै धेरै व्यवधानहरू आउन सुरु गर्छ। जस्तै यस्तै कुराहरू, अब जप गर्न बस्यो, भित्रबाट आवाज आउँछ कसैलाई, अनि त्यो आवाजले यस्तो भन्छ भन्ने कुराहरू आउँछ, कसैलाई त्यस्तै के मुखमा के स्वाद आउँछ, अर्कै नुनिलो किसिमको भन्नुहुन्छ, कसले भन्नुहुन्छ एकदम काँप्छ भित्रबाट आउँछ भन्नुहुन्छ। यी सबै कुराहरू के हुन् त भन्दा तपाईँलाई परमार्थमा अगाडि बढ्न नदिनको लागि, झुलाउनको लागि आएका व्यवधानहरू नै हुन्। यो शास्त्रको वचन नै यस्तो छ। त्यसैले मेरो प्रार्थना तपाईँहरूलाई के हो भने यी कुराहरूमा ध्यान दिँदै नदिनुहोस्, कसैले पनि यी कुराहरूमा ध्यानै नदिनुहोस्। भित्रबाट आवाज आउँछ कि, भित्रबाट ज्योति आउँछ कि, भित्रबाट कम्पन आउँछ कि, यी कुराहरूमा ध्यान नै नदिनुहोस्। किनकि हाम्रो सरोकारका विषयहरू नै होइनन् यिनीहरू, यिनीहरू हाम्रो सरोकारका विषय नै होइनन्। हाम्रो सरोकारको विषय के हो? नाम जप गर्ने, बसेर आसनमा बसेर नाम जप गर्ने, यो हाम्रो सरोकारको विषय हो कि। यहाँसम्म पुग्ने गर्छन् व्यक्तिहरू। तपाईँलाई के भन्नु, नाममा यतिसम्म अनन्यता हुन्छ कि नाम जप गर्दाखेरि वृन्दावनमा एकजना साधु हुनुभयो हाम्रो गोवर्धनमा, उहाँको नाम थियो श्री गया प्रसादजी। उहाँले हरे कृष्ण महामन्त्रको जप गर्नुहुन्थ्यो। जप गर्दा गर्दा सिद्ध अवस्थामा पुगिसक्नु भएको थियो। सिद्ध अवस्थामा पुग्दाखेरि जपको के भएको थियो भन्दाखेरि उहाँको अगाडि राधारानी प्रकट हुनुहुन्थ्यो। जब राधारानी प्रकट हुनुहुन्थ्यो, अब सोच्नु, जप गरिराखेको छ कोही व्यक्तिले, राधारानी प्रकट हुँदाखेरि उहाँको जप त अवश्य पनि स्थिर जप त हुँदैन। अब त्यहाँ अब हरे कृष्ण महामन्त्र छुटेर उहाँको मुखबाट राधा राधा यस्तो निस्किन थाल्थ्यो, बुझ्नुभयो नि। अनि त्यसपछि उहाँ दिनभरि जपमा लाग्नुहुन्थ्यो, जपमा लाग्नुहुन्थ्यो। त्यो राधारानीको प्राकट्यलाई पनि उहाँले व्यवधान मानिराख्नु भएको थियो क्या नाम जपमा। अब सोच्नु, हामीले बुझ्न सक्छ यस्तो कुराहरू। अनि पछि कुनै एकजना भक्तले उहाँलाई सोधे कि महाराज आज तपाईँको माला जप सकिएन भन्दाखेरि अह मेरो सकिएन आज भन्दा, किन भन्दाखेरि अगाडि राधारानी प्रकट भएर मलाई विक्षेप गर्नुभयो भन्नु। अनि महाराज राधारानी प्रकट भएर नि कहीँ विक्षेप हुन्छ, नामको उद्देश्य नै त्यही हो, उहाँको दर्शन गर्ने, कसरी विक्षेप भयो हजुरलाई भन्दाखेरि अनि उहाँले भन्नुहुन्छ मलाई मेरो गुरु महाराजले दिनुभएको नाम यति सङ्ख्यामा जप्नु भन्नुभएको थियो, त्यो सङ्ख्यामा जप्नु नै मेरो सबभन्दा ठुलो कर्तव्य हो, सबैभन्दा ठुलो मेरो उपलब्धि थियो। त्यसको बिचमा भगवत साक्षात्कारको पनि यदि व्यवधान आयो भने त्यो पनि सहन हुँदैन भनेर यसरी भन्नुहुन्थ्यो कि, बुझ्नुभयो नि। उहाँले चल्ता फिर्ता गिरिराज भन्ने गर्दा अहिले पनि गिरिराजजीको परिक्रमा गर्दा उहाँको समाधि छ, त्यो समाधिको दर्शन गर्छन् जसलाई थाहा छ उहाँको बारेमा, र उहाँको समाधिको दर्शन गरेपछि बल्ल गिरिराजजीको परिक्रमालाई पूर्ण मान्छन् व्यक्तिहरू। सो बुझ्नुभयो नि, कुरा यस्तो हुन्छ, भगवानको नाम जप भनेको धेरै गम्भीर विषय हो होइन। मानिस भक्तहरूले भगवत उपलब्धिलाई समेत व्यवधान मानेर नामबाट टाढा हुन चाहँदैनन् भने हाम्रा त यी सामान्य कुराहरू हुन् कि यस्तो आवाज आउँछ अथवा यस्तो हुन्छ नि, सब हामीलाई हाम्रो मन र बुद्धि अहङ्कार इत्यादि तत्त्वहरूबाट व्यवधान हाल्नको लागि आउने कुराहरू हुन्। मेरो प्रार्थना यही छ, हजुरहरूले यो विषयहरूमा चर्चा पनि नगर्नुहोस्, आवश्यक छैन, यिनीहरूमा ध्यान नै नदिनुहोस्, मेरो ध्यान नै दिनु पर्दैन, केही पनि ध्यान नदिकन बस नाम जप गर्नुहोस्। बिस्तारै बिस्तारै जब सही उपलब्धि हुन थाल्छ, अनुभव आउन थाल्छ, त्यसपछि केही प्रश्न बाँकी रहँदैन है त। त्यसैले यी कुराहरूमा चिन्तन नगर्नु, ध्यान नदिनु, जे हुन्छ भइराख्न दिनु, जप गर्दै जानुहोस्, बिस्तारै बिस्तारै सब यी अनर्थहरू समाप्त हुन्छन् र हामीहरू एक दिन स्थिर चित्तमा आइपुग्नेछौँ है त। हरे कृष्ण।
प्रभुजी मेरो एउटा प्रश्न प्रभुजी, भगवान्ले अर्जुनलाई विश्वरूप देखाएपछि भन्नुहुन्छ कि मलाई यो रूपमा दर्शन गर्नलाई केवल अनन्य भक्ति चाहिन्छ, भक्तिबाटै मलाई प्राप्त गर्न सकिन्छ, वेद अध्ययन ज्ञान अनि यो सबैबाट मलाई प्राप्त गर्न सकिँदैन भनेर भन्नुभयो। अनि त्यसपछि प्रभु मैले यो कृष्ण बुक पनि पढिरहेको छु जन्माष्टमी आइरहेको भएर, त्यहाँनिर अनि भगवान् जब प्रकट हुनुहुन्छ अनि त्यसपछि भन्नुहुन्छ होइन, तिमीहरूको पूर्वजन्मको तपस्या थियो, त्यसपछि म प्रकट भएँ, पूर्वजन्ममा तिमीहरू प्रिन्सिकर र सुतपा थियो, अनि घाँस खाएर पात खाएर तपस्या गरे तिमीहरूले, म नि यसरी पुत्र हुँदै म अहिले कृष्ण भएर प्रकट भएको छु भनेर भन्नुहुन्छ। पूर्वजन्ममा तपस्या गर्नुभएको रहेछ। अनि यहाँ भगवान्ले गीतामा भन्नुभयो कि केवल अनन्य भक्तिले मात्रै मलाई प्राप्त गर्न सकिन्छ, त्यहाँ त तपस्याले कृष्ण प्राप्त भयो नि प्रभुजी।
यसमा हाम्रो भक्ति रस आचार्यहरूले यसको टीकामा के लेख्नुहुन्छ भने तपस्या, तपको मतलब के हो सामान्य हेर्नुहोस् है, तपको मतलब हुन्छ काय क्लेश हि तप हो भन्नुहुन्छ यस्तो पातञ्जल योग सूत्रमा। अर्थात् तपस्या मतलब के हो योग शास्त्रमा काया क्लेश, शरीरलाई क्लेश दिनु, जस्तो व्रत उपवास इत्यादि गरेर होस्, कुनै व्रत अनुष्ठानको पालन गरेर होस्, त्यो गरेर शरीरलाई क्लेश दिनु के, जस्तो नखाइकन बस्नु होइन, एउटा खुट्टा माथि उठाएर एउटा खुट्टा टेकेर मात्रै ध्यान गर्नु, यी सबै शरीरलाई क्लेश दिनुलाई तपस्या भनिन्छ। र यसबाट बिस्तारै बिस्तारै व्यक्तिहरूलाई सिद्धिको प्राप्ति हुन्छ। तर यस्तो तपस्याबाट भगवानको प्राप्ति हुँदैन। भगवानको प्राप्ति तपस्या साध्य होइन। तपस्या यस्तो गरेर काय क्लेश गरेर भगवानको प्राप्ति हुँदैन। तब यो प्रश्न आयो कि वसुदेव र देवकीले पूर्व पूर्व जन्महरूमा के चाहिँ त्यस्तो तपस्या गर्नुभएको थियो जुन तपस्याको बलले उहाँहरूले भगवानलाई पुत्र रूपमा प्राप्त गर्नुभयो? यो प्रश्न आउँछ। सामान्य तपस्याको गति छैन, बुझ्नुभयो नि? काय क्लेशवाला तपस्याको गति त्यहाँ छैन भने कुन चाहिँ तपस्या गर्नुभयो? तब हाम्रो भक्ति रस आचार्यहरू, भक्ति रस आचार्यको मतलब हुन्छ श्री सनातन गोस्वामीजी, हरिसूरीजी इत्यादि प्रवृत्ति जो रसबोधिनी टीकाहरू लेख्ने आचार्यहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भन्दा तपस्याको मतलब हुन्छ विरहको अग्निमा जल्नु। भगवत विरहको अग्निमा जलेर जल्नु रूप जुन तप छ, त्यो तपस्याको अनुष्ठान गर्नुभएको थियो वसुदेव देवकीले पूर्वजन्ममा। अनि त्यो तपस्याको फलस्वरूप उहाँहरूलाई भगवान कृष्ण पुत्र रूपमा प्राप्त हुनुभयो। त्यो तप हो कि, बुझ्नुभयो नि? सामान्य रूपमा अहिले हामीहरूले तप गर्छौँ अनर्थहरूबाट बच्नको लागि, जस्तो माछा मासु नखानु, जुवा तास नखेल्नु भनेर यो चार नियम हामीले पालन गर्छौँ।
के को लागि हो त भन्दाखेरि अनर्थहरूबाट बच्नको लागि, अनर्थको विकृतिबाट बच्नको लागि। तर भगवानको प्राप्तिको तपस्या त तब सुरु हुन्छ जब हाम्रो चित्त निर्मल भएर भगवान प्राप्तिको लागि व्याकुल हुन्छ, विरहको अग्निमा जल्न सुरु गर्छ नि। हो यो तपस्या, यहाँबाट यो तपस्याबाट बल्ल भगवानको दर्शन हुन्छ, बल्ल भगवानको प्राप्ति हुन्छ। त्यसैले हाम्रा षड्गोस्वामीहरूले हे राधे ब्रजदेवी के च ललिते हे नन्द सुन कुत, यो विरहको भावमा जब उहाँहरू विचरण गर्नुहुन्थ्यो होइन, महाव्यूहल हो, यहाँ षड्गोस्वामी अष्टकममा भनिएको छ नि, महाव्यूहल, महान व्यूहलमा उहाँहरू विचरण गर्नुहुन्थ्यो। हो यो जुन विरह रूपी तप छ होइन, भगवानको अदर्शन जन्य जुन दुःख छ, भगवानको मलाई दर्शन भएन, ओहो मेरा यत्रा वर्षहरू बितिसके मलाई दर्शन नै भएन, यत्रो समय बितिसक्यो मलाई दर्शन नै भएन भनेर जुन एउटा अदर्शन जन्ने एउटा तप छ, हो यो तपस्याबाट द्रवीभूत भएर अनि भगवानको प्राप्ति हुने हो होइन। सामान्य तपस्या यस्तो होइन कि जङ्गलमा गएर फलफुल खाएर म तपस्या गरेका थिएँ त्यही भएर भगवानको दर्शन हुन्छ, यस्तो यी किसिमका तपस्याहरूको सामर्थ्य हुँदैन, बुझ्नुभयो नि। त्यसैले वसुदेव देवकी आदि जतिले पनि भगवानको प्राप्ति जुन गर्नुभएको छ कुनै तपस्याको माध्यमबाट, त्यसमा भगवानको प्राप्तिको व्याकुलता नै, व्याकुलता जन्य तपस्या नै मुख्य हेतु हो भनेर चाहिँ आचार्यहरूले बताउनु भएको छ। यो कुरा हामीले बुझ्नुपर्छ है त।
के अरे प्रदीप प्रभुजी र दीक्षान्त गिरी प्रभुजी हुनुहुँदो रहेछ। पालिपिलो प्रश्न सोध्नु होला, एकदम सर्टकटमा सोध्नु होला है, रात छिपिँदैछ, हजुरहरूले समयको मध्यनजर गर्दै प्रश्न गर्नु होला। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हरे कृष्ण भन्नुहोस् बाबुजी।
हजुर, मेरो प्रश्न चाहिँ त्यो व्रतबन्ध चाहिँ जस्तै 15 वर्ष अगाडि भएको थियो यो पशुपतिमा कुञ्जमा होइन प्रभुजी। अनि त्यहाँ चाहिँ के भएको थियो भने सामूहिक व्रतबन्ध भएको थियो। अनि त्यतिखेर त्यो मन्त्र सुनाउने बेलामा चाहिँ समूहमा थुप्रो मान्छेहरूलाई चाहिँ मन्त्र सुनाउने अनि एउटा लेखेर अनि त्यहाँ दिने चाहिँ गर्नुभएको थियो होइन। अनि त्यतिखेर के भयो भने त्यो मन्त्र चाहिँ मलाई याद छ, तर गुरुको नामै बिर्सेँ कि। अब त्यस्तो अवस्थामा मैले के गर्नु पर्ला?
अब त्यो सामूहिक व्रतबन्धको कुरा त एकदम अशास्त्रीय हो होइन, आजकल त धेरैले गर्छन्। सामूहिक व्रतबन्ध कहिले पनि हुँदैन, सामूहिक मन्त्र सुनाउने पनि हुँदैन कहिले पनि। अब गुरुको नाम बिर्सिनु भयो भन्नुभयो, बिर्सेकै ठिकै हो, त्यो त्यस्तो अशास्त्रीय तरिकाले चाहिँ व्यक्तिहरूलाई व्रतबन्ध गरिदिनेको नाम बिर्सेर खासै फरक परेन। त्यसैले अब हजुरले के गर्नुहोस्, जे मन्त्र पाउनु भएको थियो त्यसैलाई जप गर्नु होला। मुख्य कुरा के हो, भगवानको नाम जप गर्नुहोस्, भगवानको नाम जपबाटै सबै कुरा हुन्छ। तर पनि त्यो गायत्रीलाई पनि यसो शरीरमा जनै हालेर जप चाहिँ गर्नु होला होइन, बिहान बेलुका दिउँसो गर्ने गर्नुहोस्। मूल कुरा के हो, भगवानको नामको आश्रय लिनुहोस् है त। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण। सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। प्रभुजीले पनि एकदम सुन्दर क्लास दिनुभयो। भोलि बिहान सबैजना समयमा उठ्नु होला। प्रभुजीप्रति पनि एकदम कृतज्ञ हुँदै अब चैतन्य महाप्रभुदेखि प्रभुपादसम्म अनि सबै नाम प्रचार गर्ने भक्तहरूप्रति कृतज्ञ हुँदै अब यो क्लासलाई यहीँसम्म अन्त्य गरौँ होला। प्रभुजीलाई के भन्नु छ कि अन्तिममा? हरे कृष्ण।
ल हुन्छ, हजुर सबैजनालाई पनि धेरै धेरै धन्यवाद। सबैजना सावधानीपूर्वक नाम जप गर्नुहोस्, बिहान छिटो उठ्ने बानी गर्नुहोस्, एक आसनमा बसेर जप गर्ने बानी गर्नुहोस्। सबै अनुभवहरू जे हुनुपर्ने सबै कुराहरू बिस्तारै कालक्रममा आउनेछन्, भगवान्ले आफ्नो तर्फबाट दिन सुरु गर्नुहुन्छ। आज भनेका कुराहरू पनि गम्भीर विषयहरू हुन् होइन। आफ्नो केही जीवनमा पाउनु छ भने त्यसको लागि आफै परिश्रम गर्नुहोस्। भगवान्को नाम केवल भगवान्को प्राप्तिको लागि मात्रै भनेर त्यसलाई सञ्चय गर्नुहोस्, त्यसलाई अन्त कहीँ पनि खर्च नगर्नु। त्यही हो, खानपिन, आहार विहार यी सबै कुराहरूलाई पनि सावधानीपूर्वक विचार पुर्याउनु होला, किनकि आहार शुद्ध भएन भने फेरि हाम्रो चेतना शुद्ध हुँदैन र चेतना शुद्ध भएन भने नाम जप गर्न मन लाग्दैन होइन। यी कुराहरू पनि छन्। भौतिकवादी व्यक्तिहरूको सङ्ग धेरै नगर्ने, यसमा पनि ध्यान दिनुपर्छ। भक्तहरूको सङ्ग गर्ने, यसो गर्दै नाम जप गर्दै जानुहोस्, आफ्नो काम कर्तव्यहरू संसारको गर्दै जानुहोस्, त्यसमा कुनै समस्या छैन। र यसो गर्दै धेरैभन्दा धेरै नाम जप गर्दै संसारबाट पार हुनुपर्छ है त। यति भन्दै अब हजुरहरूबाट बिदा हुन चाहन्छु। भोलि बिहान छिटो उठेर जप गर्नुहोला। अहिलेलाई सबैजना विश्रामतिर जानुहोला है त। हरे कृष्ण।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
वैष्णवेभ्यो नमो नमः।
अनन्तकोटि वैष्णववृन्द की जय। नामा।
श्रील प्रभुपाद की जय।